अन्तर्क्रिया कार्यक्रम तथा बहस कार्यक्रम विषयवस्तु छ पहिचान सहितको सङ्घीय संविधान निर्माण प्रक्रियामा कुमाल समुदायको संस्थागत मुद्दा, पहुँच र भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म कुमाल युवा समाज नेपालका अध्यक्ष श्री लीलाबहादुर कुमालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। सभापतित्वको आसन ग्रहणपछि प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनु हुन आदिवासी जनजाति महासङ्घ नेपाल नेफिम एवं नेपाल कुमाल समाज सुधार समितिका अध्यक्ष श्री नगेन्द्र कुमार कुमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण लगत्तै हामी अतिथिको आसन ग्रहणकै सिलसिलामा छौँ। अतिथिको आसन ग्रहण गर्ने सिलसिलामा म नेपाल कुमाल सङ्घका अध्यक्ष श्री भीमसेन बहादुर कुमालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। उहाँको अनुपस्थिति छ। साथै नेपाल लोकतान्त्रिक कुमाल सङ्घका अध्यक्ष एवं पूर्व सभासद शारदा देवी कुमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने सिलसिलामा म कुमाल राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष एवं पूर्व सभासद श्री ज्ञानेन्द्र कुमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै सिलसिलामा म नेपाल लोकतान्त्रिक कुमाल सङ्घका महासचिव एवं कुमाल संस्कृति संरक्षण मञ्चका सचिव श्री खिमबहादुर कुमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै सिलसिलामा हामी अतिथिहरूलाई स्वागत एवं सम्मान गर्ने चरणमा छौँ। यसै गरी नेपाल कुमाल समाज सुधार समितिका अगुवा अध्यक्ष एवं नेपाल कुमाल विद्यार्थी समाजका अध्यक्ष श्री नरेन्द्र मान मुखिया कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कुमाल समाज सुधार समितिका पूर्व केन्द्रीय अध्यक्ष श्री जितबहादुर कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पूर्व सभासद श्री पार्वता कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यातायात मजदुर सङ्घ क्रान्तिकारीका अध्यक्ष श्री योगेन्द्र कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कुमाल राष्ट्रिय मुक्ति मोर्चा नेपालका केन्द्रीय कोषाध्यक्ष श्री कञ्चन कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै सिलसिलामा कुमाल संस्कृति संरक्षण मञ्चका केन्द्रीय सल्लाहकार दलबहादुर कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अतिथिको आसन ग्रहण गर्ने सिलसिलालाई निरन्तरता दिनेछौँ। म कुमाल युवा समाज नेपालका अध्यक्ष श्री लीलाबहादुर कुमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको कार्यक्रमका प्रमुख अतिथिजी र सम्पूर्ण तहतबका र सम्पूर्ण कुमालको संस्थागत प्रमुखहरू र आजको हाम्रो अतिथिगणहरूलाई सर्वप्रथम मेरो जिउ जिउ टक्राउन चाहन्छु आयोजक तर्फबाट र सम्पूर्ण उपस्थिति युवा शक्तिहरू, उहाँहरूलाई पनि म ज्यू ज्यू टक्राउन चाहन्छु। पहिलो कुरा, आजको हाम्रो यो युवा समाजले, कुमाल युवा समाजले आयोजना गरेको हाम्रो यो अन्तर्क्रिया कार्यक्रममा सँगसँगै यो सबै हिसाबले अहिलेको समय, अहिलेको वर्तमान परिस्थिति, देशको परिस्थिति, त्यसपछि गएर देशमा बनिरहेको संविधान निर्माण प्रक्रियामा र हालचालै भएको देशमा संविधान सभाको निर्वाचन, यी सबै कुराले हेर्दाखेरि साँच्चीकै हामीहरू हाम्रो संविधान सभामा कुमालको एकजना पनि प्रतिनिधि हुनुहुन्न। पहिलो नम्बर यो विडम्बना कुरो छ। दोस्रो कुरो, हामीहरू हाम्रो कुमालको संस्थागत संस्थाहरू छन्, हाम्रा आधिकारिक संस्थाहरू छन्, हाम्रा सांस्कृतिक संस्थाहरू पनि निर्माण भएका छन्। सँगसँगै हामीहरू अहिले युवाको संस्था पनि निर्माण गर्यौँ र हाम्रो मूल उद्देश्य लक्ष्य धेरै कुराहरू छ र अहिले तत्कालै कदम चाल्ने क्रममा हामीहरूले यो युवा समाज निर्माण गर्ने लगत्तै हामीले तत्काल अहिले कदम चाल्ने क्रममा हेर्दाखेरि महत्त्वपूर्ण एउटा समस्या आइपर्यो, महत्त्वपूर्ण समय आइपर्यो, महत्त्वपूर्ण परिस्थिति हाम्रो सामु आइपुगेको छ। त्यस अर्थैमै हामीहरूले यो अन्तर्क्रिया कार्यक्रम राख्नुपर्छ। यो अन्तर्क्रिया कार्यक्रमबाट सबै हाम्रा संस्थागत कुमालको अगुवा मित्रहरू, अगुवा लिडरहरू, यो राष्ट्रकै लिडरहरू, उहाँहरूलाई हामी युवा शक्तिले एउटा मञ्चमा ल्याएर, एउटै फोरममा ल्याएर उहाँहरूलाई एउटा भावनागत हिसाबले पनि, मुद्दागत हिसाबले पनि र हामी कुमाल जातको हिसाबले र हाम्रा मुद्दाहरूलाई लागू गर्नको लागि र हिजोका तिता मिठा कुराहरूलाई धोएर पखाल्नको लागि र हामीहरू सफा र शुद्ध भएर हाम्रो लक्ष्य र हाम्रो उद्देश्य र हाम्रो अधिकारमा एकरूपता हुनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र सँगसँगै तपाईँहरूले देखिराख्नु भएको छ, यो ब्यानरमा लेखिएको छ, ब्यानरमा हाम्रो मुद्दाहरू छर्लङ्ग लेखिएका छन्। ती मुद्दाको आधारमा हामीहरू र त्यही विषयको आधारमा हामीहरू आज प्रस्तुत भइरहेका छौँ, त्यही कुरालाई हामी प्रस्टाइरहेका छौँ। यिनै यिनै विषयवस्तुहरूमा हामीहरू आज केन्द्रित हुनेछौँ, मलाई त्यस्तो लाग्छ। र हाम्रो कार्यक्रमको उद्देश्य आधिकारिक यही नै हो। र उपस्थित साथीहरू, हामी युवा शक्तिहरूले साँच्चीकै यो देशमा हामी कुमालले एउटा मात्रै होइन, हामीहरू धेरै अभियानहरू बोकेका छौँ। हाम्रो गन्तव्य धेरै लामो छ। मैले यो कुरो स्मरण गराउन चाहन्छु। हामीले गर्नुपर्ने कामहरू धेरै छन् र हाम्रा संस्थाहरू, जुन हाम्रा संस्थाहरू छन् जहाँ हाम्रो माध्यम हो, जो माध्यमबाट हामीहरू अगाडि बढ्न सक्छौँ, त्यही माध्यममा हाम्रो समस्याहरू पैदा भएका छन्। ती समस्याहरूलाई हामीले कसरी मिलाउन सक्छौँ, यो पनि हाम्रो दायित्व हो। त्यसो भए हुनाले हामीहरू महत्त्वपूर्ण समस्या यो छ कि अहिले संविधान सभा निर्माण प्रक्रियामा कुमालको संस्थागत मुद्दाहरू र कुमालको पहुँच र भूमिका साँच्चैकै हामी ऐतिहासिक हाम्रो संविधान सभा जस्तो महत्त्वपूर्ण ठाउँमा, महत्त्वपूर्ण स्थानबाट हामी वञ्चित त हुने होइनौँ। साँच्चैकै हामीहरू गाँस बाँस कपास लगायतदेखि लिएर हाम्रो स्वतन्त्रता कतै खोसिने त होइन, कतै हाम्रो समुदाय नै खोसिने त होइन, कतै हाम्रो पहिचानै त गुमिने त होइन। तपाईँ हामी कुशल त छौँ, हामी हाँस्छौँ। एकपटक छातीमा हात राखेर हेर्नुहोस्, एकपटक आँखा चिम गरेर बन्द गरेर सोच्नुहोस्, यदि हामी कुमालको पहिचान भएन भने तपाईँ के प्राप्त गर्न सक्नुहुन्छ? यो अधिकारको कुरा हो। एकपटक सोच्नुहोस्, यदि अधिकार छैन भने सम्पत्तिले भ्याउँदैन, यो देशमा बस्ने ठाउँ पनि पाउँदैनौँ हामीहरू। यस अर्थमा हाम्रो युवा शक्तिले यो महत्त्वपूर्ण आवाज उठाएको छ। यो यहाँ मात्रै होइन, यो बहस अन्तर्क्रिया कार्यक्रम हामीहरू सम्बन्धित ठाउँमा धेरै ठाउँमा हामी गर्न चाहन्छौँ। यसमा हामीलाई धेरै तह तब्काबाट जति सक्दो जे सक्दो हाम्रो कुमालले कुमाललाई नै सहयोग गर्नुपर्छ भन्ने मेरो ठुलो आशा र अपेक्षा पनि छ। सहयोग जताबाट पनि गर्न सकिन्छ, जेबाट पनि गर्न सकिन्छ, इच्छा शक्तिको आवश्यकता पर्दछ भन्ने मेरो मूल लक्ष्य हो। भने सँगसँगै अहिले यो वर्तमान परिस्थितिमा अब हाम्रो संविधानमा हुन्छ कि हुँदैन, संविधानमा हाम्रो पहुँच पुग्छ कि पुग्दैन, हाम्रा अगुवाहरूले ती कुरालाई त्यहाँ पुर्याउन सक्नुहुन्छ कि हुन्न? यदि त्यो पुर्याउनै सकिन्न भने पनि संविधानमा त्यसको विकल्प के हो? हामी कुमाल समुदायको संविधान निर्माण प्रक्रियामा समावेश गर्ने सन्दर्भमा, समावेशी गर्ने सन्दर्भमा हाम्रो अधिकार प्राप्त गर्नको लागि, हाम्रो अधिकार दिगो निर्माण गर्नको लागि त्यसको वैकल्पिक उपाय के हो? त्यो कुरा पनि हाम्रो अग्रजहरूले यहाँ पस्टाइदिनु हुनेछ। र अर्को कुरा, हामीहरूमा किन टुट र फुटका समस्याहरू देखिन्छन्? मलाई लाग्छ कोही खोलावारी कराउने, कोही खोला पारी, अनि पारीकोले पनि खोला तर्न नसक्ने, वारीकोले पनि खोला तर्न नसक्ने। के यो पाराले हामीहरू हाम्रो लक्ष्यमा पुग्न सक्छौँ? यो देशका सम्पूर्ण कुमाल अगुवा प्रमुखहरूले एकपटक सोच्नुपर्ने हुन्छ। एकपटक गम्भीर भएर आफ्नो दायित्वलाई बोध गर्ने कताबाट हो, त्यो कुरो उत्तरदायी भएर लाग्नुपर्छ, त्यो पनि व्यवहारमा। हामीले भाषणबाट होइन, हामीले चित्त बुझाएर गर्नुपर्छ भन्ने मेरो विशेष धारणा हो। हामी पहिला हाम्रो कानुन र अधिकार निर्माण हुने थलोमा हामी लडाइँ गरौँ, हामी बहस गरौँ, छलफल गरौँ। त्यसका उपायहरू के हुन् त हामीहरू अग्रजबाट बुझ्नेछौँ। मेरो यो धारणा। सँगसँगै हाम्रो संस्थाहरू साँच्चीकै भन्ने भने हाम्रो देशमा कुमालका संस्थाहरू भन्नुहुन्छ भने थोरैमा पनि 10-12वटा जति निर्माण भइसकेका छन्। त्यो एउटा माध्यम हो, मैले माध्यमको रूपमा भने त्यो हाम्रो एउटा थलो हो। त्यहाँ हामीले त्यो माध्यमबाट हामी अगाडि बढ्न सक्छौँ। कतै वैधानिक छन् त कतै अवैधानिक छन्, त्यसलाई हामीले ल्याउन सक्छौँ। अवैधानिक भनेर हुँदैन, त्यो पनि राम्रो पक्ष हो। वैधानिक भनेर हुँदैन, त्यसलाई अगाडि सञ्चालन गर्नको लागि ठुलो आवश्यकता पर्दछ। ती आवश्यकताहरू ग्रहण गरेका छन् या छैनन्, हाम्रा अगुवाहरूले अहिलेसम्म कति विकास गरे र अहिलेको परिस्थिति जहाँ जटिल समस्या आएको छ, जहाँ अब कुमालको अधिकारै खोसिने अवस्था आएको छ, जहाँ कुमाल हामी आफ्नो यो देशको नागरिक हौँ भन्ने पनि लायक हुँदैनौँ कि भन्ने हाम्रो ठुलो सशङ्कित छ। हामीहरू ठुलो हामी शङ्का छ हामीलाई, किनभने हामीसँग प्रतिनिधित्व छैन, हामीसँग संविधान सभामा एकजना पनि सभासद छैनन् भने हामीहरू यति बेला सशङ्कितले मात्रै पुग्दैन, हामीहरू यति बेला कम्मर काँसेर लाग्नुपर्ने स्थिति भएको छ। हामी साँच्चैकै नत्र हामीहरू यो देशबाट हाम्रो नागरिकै खसिन्छ कि भन्ने ठुलो चिन्ता हाम्रो युवा शक्तिको आवाज हो यो। हामी साँच्चैकै खसिने हौँ त? यस अर्थमा पनि हामीहरूले यो अन्तर्क्रिया कार्यक्रम यहाँ राखेका छौँ। र अर्को कुरो सँगसँगै के भन्न चाहन्छु भने हाम्रो 10-12वटा माध्यमहरू निर्माण भएका छन्, हाम्रा कुमालका समूह संस्थाहरू निर्माण भएका छन्, तर ती संस्थाहरू आफ्नै लाइनबाट अगाडि बढिराख्नु भएको छ र उहाँहरूले कसैले अगाडि बढाउनु भएको छ भने कसैले त्यसलाई सजाएर राख्नु भएको छ। मैले आज यो मञ्चमा भन्न चाहन्छु, उहाँहरूले आफूले आफूलाई पनि आत्मसमीक्षा गर्न जरुरी छ। मेरो दायित्व के हो भन्ने कुरा हामी भट्ट्याएर मात्र हुँदैन।
हामीहरू नाच्न पनि जान्नुपर्छ। त्यस अर्थमा सँगसँगै अर्को कुरो, साँच्चैकै यो 10-12वटा हाम्रा कुमालका समूहहरू निर्माण भएका छन्। साँच्चैकै यी समूहहरू राजनीतिक दलमा हेर्न सक्नुहुन्छ, नेपाली कङ्ग्रेसमा पनि समूह छ, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीमा पनि समूह छ, माओवादी पनि भातृ सङ्गठन छ, नेकपा एमालेको पनि भातृ सङ्गठन छ। खोइ राजनीतिक दलको पहुँच हुन्छ भन्छन्, राजनीतिक दलको एउटा मेन पावर हो भन्छन्। खै हाम्रै कुमालको माध्यम हो, खै त कुमालको लागि, खै धारणा कुमालको लागि तपाईँहरू संयुक्त रूपमा किन आउनुहुन्न? यो या त्यो भनेर छुट्टिन पाउँछ? नेपाली कङ्ग्रेसमा कुमालको समूह भए पनि, नेकपा एमालेमा कुमालको समूह भए पनि, माओवादीभित्र कुमालको मोर्चा भए पनि, तर अन्त त कुमालै त हो। एकपटक आफूले आफूलाई पनि चिन्न नसक्या हो कि भन्ने एउटा मेरो प्रश्न, के अर्थमा चिन्न नसक्या हो? र साझा संस्थामा, हाम्रो साझा संस्था आधिकारिक संस्था छ, हाम्रो आधिकारिक संस्था सञ्चालन गर्ने ती कमिटीहरूलाई मेरो एउटा अनुरोध के छ भने तपाईँहरू अगाडि बढ्नुहोस्। यदि तपाईँहरूले केही कुराहरू विगतमा कमी कमजोरी गर्नुभएको छ भने त्यसलाई सर्वस्व स्वीकार्नुहोस्। तपाईँहरू यदि कुमालको लागि त्याग तपस्या गर्नुहुन्छ भने सक्नुहुन्न भने तपाईँहरू त्याग्नुहोस्, अर्कोलाई अवसर दिनुहोस्, अर्कोलाई अवसर दिनुहोस्। अवसर पनि नदिने, काम पनि नगर्ने, त्याग पनि नगर्ने, त्यो नैतिकवान हुँदैन भन्ने मेरो प्रमुख कुरा। त्याग गर्न सिकौँ हाम्रो युवा आवाज। हामी आफ्नो छोटो कार्यकालमा काम गरौँ, हाम्रो आवाज। हामी तीव्र गतिमा जाउँ, हाम्रो युवा आवाज। र अब हामीहरू संविधान सभा पहिचानसहितको कुराको म विषयमा गएँ। पहिचानसहितको सङ्घीय संविधान निर्माण प्रक्रिया हाम्रो यो ब्यानरमा पनि लेखिएको छ। हाम्रो आजको कार्यक्रमको कार्यनीति हो यो। हाम्रो यो कार्यनीति के अर्थमा त यदि हामी जगै बनाउँदैन भने हामी मरिमरि घर बनाएर त्यो घर सक्सेस हुँदैन अथवा त्यो सफल हुँदैन। हामीलाई चाहिएको जग हो, हामीलाई चाहिएको प्रमुख जग हो। जरा बिनाको रुख पनि हुँदैन, त्यो कुरो सबैलाई थाहा छ। यस अर्थमा हामीहरू साँच्चैकै अब पहिचान, हाम्रो पहिचान गुम्ने हो कि यो कुरो हाम्रो अग्रजबाट आज आशा गर्न चाहन्छु। हाम्रो अग्रजपन्थीहरूबाट, हाम्रो अतिथि वर्गहरूबाट यी कुराहरूमा प्रश्न गराइदिनुहुनेछ। र सँगसँगै संविधान सभामा अब हामीले प्रतिनिधित्व पुर्याउनको लागि हामी के, कसरी र त्यसको विकल्प के र त्यसलाई चाहिँ हामी कताबाट लग्न सक्छौँ र अहिले अवसर भनेको के त 26 जनाको कोटा छ, त्यस विषयमा पनि हाम्रा अतिथिहरूले यहाँ प्रस्ताइदिनुहुनेछ। र सँगसँगै हाम्रो कुमाल युवाहरूलाई र हाम्रो कुमाल युवाहरूको आवाजलाई कसरी उहाँहरूले व्यवस्थापन गर्ने वैकल्पिक उपाय देखाउनुहुनेछ त्यो पनि हामी आशा गर्न सक्छौँ। उहाँ यो कार्यक्रममा फस्टाइदिनुहुनेछ भन्ने मेरो धारणा छ। सँगसँगै हाम्रा कुमालका मुद्दाहरू के के हुन्, राज्य पुनर्संरचनामा हाम्रा मुद्दाहरू कति भए हिजोका, आज एउटा सानो मलाई दुःख पनि लाग्छ। हाम्रो इतिहासमा भएको 3 जना हाम्रो पूर्व सभासदहरू हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले विनम्र निमन्त्रणा गरेका थियौँ, लिखित रूपमै गरेका थियौँ र विविध कारणवश उहाँहरू आज मञ्चमा उपस्थिति भइदिनु भएन। यो आशा गरौँ आज नभए भोलि त पक्कै पनि हुन्छ, तर उहाँहरू आइदिएको भए साँच्चीकै हिजो संविधान सभामा हाम्रो कुमालको कति कुराहरू निर्माण भएका छन्, कति कुराहरू निर्माण भएको थिएनन् भन्ने कुरो हामीलाई आधिकारिक केही कुराहरू जानकारी प्राप्त हुन्थे, ताकि हामीले त्यो कुराहरू नोट गरेर पनि हामी राख्न सक्थ्यौँ। एउटा अर्को कुरो, त्यसै पनि हाम्रो कुमाल सुधार समितिका अब प्रमुख संस्थापक अध्यक्ष तथा आदिवासी जनजाति महासङ्घकै अध्यक्ष हाम्रो कार्यक्रममा प्रमुख अतिथिको आसनमा हुनुहुन्छ। हामीहरूले हामीहरूले प्रमुख अतिथिको बाट के अपेक्षा गर्छौँ त भन्नुहुन्छ भने हामीहरू साँच्चैकै यही विषयमा उहाँले के भन्नुहुन्छ, संविधान सभामा हाम्रो कुमालको प्रतिनिधित्व हुने कि नहुने? अर्को कुरो, संविधान सभा निर्माण प्रक्रियामा हाम्रा मुद्दाहरू संस्थागत गर्न सकिन्छ कि सकिन्न? दोस्रो, अर्को कुरा, हाम्रो पहिचान कति छिटो लान सकिन्छ यसपालिको 26 जनाको कोटामा र त्यो माध्यमबाट लान सकिन्छ भने अर्को कुरो, सङ्घर्षको वैकल्पिक के हो? हाम्रो पहिचानलाई सङ्घर्षमै जोड्ने, हाम्रो पहिचानलाई सङ्घर्षमै लाने, हाम्रो योगदानलाई सङ्घर्षमै लाने, हाम्रो चिन्ता हाम्रो विचारलाई सङ्घर्षमै लाने भने संस्थागत मुद्दामा हाम्रो भूमिका पहुँचलाई स्थापित गर्नको लागि त्यो मुद्दा कुन दिशाबाट लाने त्यो कुरा पनि आज अतिथिहरूबाट यहाँ प्रस्ताविदिनुहुनेछ। र अर्को कुरो, हामीहरू अब अरू उपायहरू के के हुन्, हामीहरू अलि तत्काल गर्नुपर्ने समस्या यो हो भने अब हाम्रो देशभरि कुमालहरूको एउटा संस्थाको निर्माण गरेका छौँ भन्छौँ, संस्था बनाइएको छ भन्छौँ, हामी कतिपय साथीहरू लाग्नु पनि भएको छ। तर अर्को कुरो म के भन्न चाहन्छु भने साँच्चै त्यो संस्थालाई चलाउने हो भने त्यो खाली भाँडा राखेर खाना पाक्दैन। संस्था निर्माण गर्ने अनि त्यो चाहिँ सञ्चालन गर्न नसक्ने त्यसरी हुँदैन। त्यसलाई चुस्त बनाउनको लागि के हुन् त्यो कुरा पनि यहाँ त्यसका उपायहरू, वैकल्पिक उपायहरू पनि प्रस्ताविदिनुहुनेछ। त्यो अभियान पनि महत्त्वपूर्ण अभियान हो जहाँ हाम्रो युवा शक्ति हामी एक ठाउँमा हुन सक्छौँ। र यही कुरामा अहिले म आफ्नो कुराहरूलाई, आफ्नो मुद्दा, हाम्रो आयोजक, हाम्रो कुमाल युवा समाजले आयोजना गरेको मुद्दाको विषयमा केही कुराहरू मैले फस्टाएँ। अग्रजहरूबाट यो कुरा प्रस्ताइदिनुहुनेछ भन्ने अपेक्षा आशा राख्दै म बिदा हुन्छु। धन्यवाद। ज्यू ज्यू, नमस्ते।
त्यतिमा हाम्रो चाहिँ सबै कुरा सकिएको छ। अहिले संविधान पनि बन्दैछ, त्यो कुरा एकदमै ठिक छ, संविधान बन्दैछ, हाम्रो चाहिँ त्यहाँ उपस्थित छैन। कुमाल युवा समाजले चाहिँ अब यो कार्यक्रम राख्यो। यो युवा समाज नेपाल कुमाल समाज सुधार समितिको युवा समाज हो कि नेकपा माओवादीको युवा समाज हो कि एकीकृत के को युवा समाज हो कि एमालेको युवा समाज हो कि काङ्ग्रेसको युवा समाज हो कि कसको युवा समाज? पहिचानका आधारमा सङ्घीयता बन्यो भने त्यसको विरोधी म छु। के हो पहिचानको आधारमा सङ्घीयता भन्ने? पहिचानको आधारमा सङ्घीयता निर्माण हुँदा हामी कुमालहरूको सबै कुराको सुरक्षित छ, ग्यारेन्टी छ। म नेपाल कुमाल समाज सुधार समितिको अध्यक्ष एवं जनजाति महासङ्घको अध्यक्षलाई प्रश्न गर्न चाहन्छु। आज हामी पहिचानसहितको सङ्घीयताको लागि चाहिँ हामी कसको लागि दौडेछौँ भने 5वटा 6वटा जातिको पछाडि दौडिरहेका छौँ। किन? हाम्रो पहिचानसहितको सङ्घीयता बन्यो भने हाम्रो क्षेत्र कहाँ, हाम्रो भूगोल कहाँ, त्यो हामीलाई थाहा छ। हामी केवल खालि ठुला जातिहरूको, यही जनजातिभित्र पनि चाहिँ नि तपाईँको के अरे राईहरूको, मगरहरूको, लिम्बूहरूको, थारूहरूको, जसको चाहिँ भूगोल छ, एकिन भूगोल छ, तिनीहरूको लागि मात्रै हामी दौडिरहेका छौँ। उनीहरूको मागको निम्ति हामी अगाडि बढिरहेका छौँ। एउटा जनजाति महासङ्घको अध्यक्ष चाहिएको छ, अनि त्यसको लागि हामी त्यो तिनीहरूकै पछाडि लागिरहेका छौँ। त्यसैले हामी चाहिँ के गर्नुपर्छ भने हामी पहिचानसहितको सङ्घीयता बन्दा हाम्रो अधिकार निश्चित छ कि छैन त्यो विषयवस्तुमा हामी चाहिँ बढी गहिरेर अध्ययन गर्नुपर्ने जरुरी छ। हिजोसम्म एकल जाति पहिचानका आधारमा सङ्घीयता राज्य निर्माण गर्नुपर्छ भन्ने एकीकृत नेकपा माओवादी पुष्पकमल दाहालले चाहिँ आज हामीले त्यो भनेकै होइनौँ। हामीले जातीय आधारमा चाहिँ राज्य पुनर्संरचना हुनुपर्छ भनेर हामीले भनेकै छैन भनेर हिजो आज भन्नुभएको छ। भनेपछि अब यहाँ एमालेको साथीहरू पनि हुनुहुन्छ, एमालेको साथीहरूले भन्नुहुन्छ बहुपहिचानका आधारमा चाहिँ सङ्घीय राज्य निर्माण हुनुपर्छ। काङ्ग्रेसले भन्छ के अरे भूगोलको आधारमा, अनि कतिले भन्छ यो देशलाई टुक्र्याउन पाइँदैन है, प्लटिङ गर्न पाइँदैन भन्ने चित्रबहादुरजीको समर्थन गर्ने मान्छे पनि होला होइन। त्यस्तै हिन्दू राज्य चाहिन्छ, यसलाई चाहिँ उ गर्न हुने सङ्घीयता चाहिँदैन भन्ने हामी कमल थापाको मान्छेहरू पनि होला।
अवैधानिक ढङ्गबाट आउनुहुन्न, हामीले एउटा वेट गर्नुपर्ने हुन्छ। अवैधानिक ढङ्गबाट भनेको के हो भन्दाखेरि सिस्टम वाइज नजाने। हामीले भन्छौँ नि यो पहिचान, पहिचान कुमालको पहिचान भन्छौँ नि। तपाईँले जस्तै म गणेश कुमाल इन्जिनियर थापाथली इन्जिनियरिङ क्याम्पसमा पढ्छु, मैले मेरो पहिचान म आफैले बनाएको छु, त्यसमा फेसिलिटेटरको काम कोहीले गर्नुभयो होला होइन। तर सिस्टममा गयो भने के हुन्छ भन्दा यहाँ सबै कुमाल भाइ बहिनीहरू डक्टर बन्न सक्नुहुन्छ होला, इन्जिनियर बन्न सक्नुहुन्छ होला। सिस्टम भनेको के त भन्दा तपाईँको प्यारेन्ट्स, फ्यामिलीमा जनचेतना यदि छ भने मसँग भएको प्रपर्टीलाई मैले सही ठाउँमा सदुपयोग गर्न सक्छु, मेरो सन्ततिलाई राम्रोसँग पढाउन सक्छु भन्ने यदि चाहना छ भने र त्यही ट्र्याकमा एउटा चाहिँ के भन्छ त्यो गुड इन्भाइरोमेन्ट दिनुभयो भने पक्कै पनि त्यो बन्छ नि त। ट्र्याक त त्यो हो, तर ट्र्याकमा नसमाइकन एउटालाई उफारेर लैदिनु भनेको त्यो कहिले पनि त्यो एउटा सफल हुन सक्छ, सबै सफल हुँदैन। मैले भनिहालेँ कुमालले अब तपाईँले भन्नुभयो नि पहिचान सहितको सङ्घीयता भन्नुभयो होइन। अब पहिचान कुमालको के भन्ने कुरो सबैलाई थाहा छैन, मलाई पनि थाहा छैन। इभन म एउटा कुमालमा सायद बाहिर नपरे पनि एउटा कुमालमा त इन्टेलेक्चुअल पर्सनै पर्छु जस्तो लाग्छ है। अब पहिचान भनेको धेरै छ क्या होइन। सङ्घीयता पहिचानको आधारमा भनेको छ। दाइले अघि भन्नुभयो घोर विरोध गरिदिनु भयो जातीय सङ्घीयताको, म पनि त्यसको विरोधी नै हो। जातीय सङ्घीयता सायद हाम्रा साथीहरू कोही पनि छैन होला, किन भन्दा कुमालको जातको पहिचान कहाँ जातीय सङ्घीयताले दिन्छ र। त्यस कारणले गर्दा यो संविधान बनाउने प्रक्रिया भनेको एउटा हो, तपाईँ हामीले भनेर हुँदै हुँदैन। आदरणीय दाजु ज्ञानेन्द्र दाई यहीँ हुनुहुन्छ, हिजो संविधान सभाको सदस्य हुनुहुन्थ्यो 3 जना कुमालहरू होइन, उहाँहरू जानु हो, त्यो हाम्रो एउटा इज्जत हो। कुमाल 3 जना सभासद हुनुहुन्थ्यो भन्ने मात्रै हो क्या होइन। र अहिले हुन सकेन विडम्बना, त्यो हामीलाई दुःख छ। तर के त भन्दा सङ्घीयता त त्यो एउटा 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 छ नि कमिटी, उसले बनाइदिन्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्, तपाईँ मैले स्वीकार्नु पर्ने हुन्छ, त्यो सिस्टममा हिँड्न कोसिस गर्नुपर्ने हुन्छ। तर हामीभित्र चाहिँ पहिचान तपाईँहरूले लुका जस्तो लाग्छ क्या। संविधानमा सम्बोधन गरेर तपाईँको पहिचान हुँदैन, तपाईँ आफूले गर्नुपर्छ। तपाईँले आफ्नो पहिचानलाई आफैले लुकाउनु भएको छ। जस्तै मैले उदाहरण दिन्छु, कसैले नाम सोधे, मैले धेरै यो कुमालहरूको इन्टरेक्सन प्रोग्राममा गएको छु, कुमाल भन्दा नि लाज लाग्छ भन्नुहुन्छ। किन लाज मान्नुहुन्छ? तपाईँ आफ्नो कमजोरी आफैले आफैलाई कमजोरी ठान्नु भएको छ। कसैले तपाईँलाई कुमाल भनेको के हो भनेर क्वेसन गर्दैमा तपाईँ चाहिँ म त के के नै भएँ, म त सानो भएँ, मसँग त केही पनि छैन भनेर आत्तिनुहुन्छ क्या। पहिचान तपाईँलाई सोद्धा त राम्रो हो नि त, उसलाई सुनेको नसुन सक्छ, कुमाल भनेको के हो सायद थाहा नहुन सक्छ होइन, एउटा समाजसेवी नै हुनसक्छ नि कुमालको बारेमा नसुनेको। अनि कुमाल भनेको के जात हो भन्दाखेरि तपाईँ नाक खुम्च्याएर हिँड्नुपर्ने, मुख खुम्च्याएर लाज मानेर बस्नुपर्ने तपाईँ। अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ मलाई कुमाल भन्नै लाज लाग्छ भनेर हुन्छ? मलाई त खै अहिलेसम्म कसैले प्रश्न गरेको छैन। यदि कसैले क्वेसन गर्छ भने त्यसलाई सही तरिकाले गरेको होला भनेर सोच्नुहोस्, त्यो अनुसार आफ्नो आइडेन्टिटी बनाउँदै जानुहोस् न। तपाईँले बनाउनुहोस् आइडेन्टिटी। नेपाल कुमाल सङ्घको अध्यक्ष अथवा जनजाति महासङ्घको अध्यक्ष अथवा भोलि संविधान सभाको सदस्यले हाम्रो कुमालको पहिचान बनाउँदा भन्ने मैले आशा गरेको छैन र त्यो बनाउन पनि सक्दैन। यदि कसैले चाहन्छ भने त्यसले सोचेछ भने त्यो गलत पनि हो। तपाईँ आफूले पहिचान बनाउनुहोस् आफ्नो, त्यसपछि संविधान सभामा अटोमेटिकली बनिहाल्छ। तपाईँ सचेत हुनुहोस् न। तपाईँ एउटा के अरे संविधान सभाको जुन मेम्बर बन्नको लागि क्यापेबिलिटी राख्नुहोस्, शैक्षिक रूपमा, एउटा राजनीतिक रूपमा होइन, सकिहाल्नुहुन्छ नि। जिल्लामा पोलिटिक्स गर्नुहोस्, एउटा राम्रो हुन्छ भने त्यो हुँदैन। तर अहिले एउटा ट्रेन्ड, चाहे त्यो गलत होस् चाहे त्यो सही होस्, एउटा ट्रेन्ड जुन चाहिँ छुटेका जातिहरूलाई बनाउनु पर्छ भन्ने छ, त्यो संसार पो हामी लागेको हो त। यदि त्यो हुन्थेन भने त हामी लाग्ने कुरो हुँदैन थियो। जिल्लामै तपाईँको स्ट्रगल गरेर आउनुपर्ने हुन्थ्यो नि त। पहिचान त त्यहाँबाट आउने हो क्या, त्यो त सिस्टमेटिक पहिचान हो। यो त अहिले दिएको त तपाईँको चाहिँ उही भाग्यले दिएको मात्रै हो पहिचान। ल 26 जना हामी कुमाल पऱ्यो भने हामी त्यसमा पहिचान मान्ने? हाम्रो त्यही हो पहिचान भनेको। एकजना नरेन्द्र दाई के अरे नेपाल कुमाल सङ्घको अध्यक्षज्यू र जनजाति महासङ्घको अध्यक्ष हुनुभयो, भलै त्यो हाम्रो पहिचान हो, कुमाल भनेर एउटा चिनाउनुहुन्छ, तर पहिचान त्यत्तिकैमा टुङ्गिन्छ त उहाँलाई बनाउँदैमा हो। अब उहाँ पुगिसकेपछि त उहाँले गर्नु पऱ्यो नि त। कुमालको पहिचान के हो त, कहाँ पुर्याउनु पऱ्यो कुमालको मुद्दा? वास्तविक कुरा त त्यो हो नि त। तर विडम्बना 10-12वटा संस्थाहरू छन्। किन भन्दा ढिलै भए पनि आज जुन युवा सङ्घले गर्यो, सबै जुन नेतृत्व तहमा बस्नु भएको छ कुमालको एउटा विकासको लागि, कुमाललाई एउटा सचेतना जगाउनको लागि तिनीहरू सबै एकै ठाउँमा बसिएर मिलेर गयो भने साँच्चै पनि पहिचान कुमालको हुन्छ। आज नहोला, हामी भन्छौँ नि 100 मिटरको रेसमा नजाउँ न, म्याराथन दौडाउँ। आजभन्दा 25 वर्ष पछाडि पनि हाम्रो कुमालको पहिचान राम्रो हुन्छ भने त्यो पनि हाम्रो उपलब्धि हो। आज चाहिँ गरेँ, आजको संविधान सभाको यो दोस्रो संविधान सभामा चाहिँ हामी चाहिँ कुमाल भनेको ट्याक्क हेडलाइनमा आउनुपर्छ भनेर गयौँ भने त कहाँ हाम्रो चाहिँ अब्जेक्टिभ फुलफिल हुन्छ? हुँदैन। एउटा के अरे जुन चाहिँ आमालाई बच्चा त एकैचोटि इन्जिनियर बनेर निस्किदियोस् अथवा एकैचोटि चाहिँ 18 वर्षको निस्किदियोस् भन्ने हुन्थ्यो होला नि त, हुर्काउनै नपर्ने एकैचोटि इन्जिनियर बन्ने अथवा एकैचोटि 5 वर्षको जत्रो यत्रो बढेमा आएको निस्किदियो जस्तो हुन्छ होला नि त खुसी त। तर के त प्रसव पीडा त सहन सक्नु पऱ्यो नि त, त्यहाँ त स्ट्रगल गर्नुपर्छ नि त, सक्छ र? आमा मरेर के बच्चा निकाल्ने त्यो उचित हुन्छ र? हो, त्यस्तै हामीले ठुलो उद्देश्यका साथ दौडिनु हुँदैन। उद्देश्य सानै लिनुहोस् तर कन्टिन्युटी दिनुहोस्, जुन कन्टिन्युटी हामी देख्दैनौँ। अघि पनि दाइले भन्नुभयो एकजना साथी निस्किनु भयो होला, त्यो आफ्नो ठाउँमा होला, के हो म बुझ्दिनँ, त्यो त म प्रश्न पार्न पनि चाहदिनँ है। तपाईँ त्यतातिर नलाग्नुहोस्, को बाहिर गयो को इन भयो कुन आउट भयो, नथिङ, तपाईँलाई केही त्यसले असर गर्दैन। तपाईँ आफ्नो उद्देश्य साथ अगाडि बढ्नुहोस्। तपाईँको लागि हामी जस्तो युवाहरू, हामी जस्तो कुमालहरू साथमा हुनेछौँ। त्यसैले कुन गयो कुन आयो भन्दा पनि राम्रो के हो भन्ने कुरो हो। कसले कुन फिडब्याक दियो, कसले कुन कम्प्लिमेन्ट दियो भन्दा पनि मैले के गरेको छु भन्ने कुरा ठुलो हो है। त्यसैले अब हामी जे जे भए पनि नेपाल जुन समाजले यो आयोजना गरेको छ यसले चाहिँ सम्पूर्ण कुमालहरूलाई मिलाएर लगिदियो हुँदै म चाहिँ आभारी हुन्थेँ। त्यसमा हामीले पनि पक्कै पनि सहयोग गर्नेछौँ। किन भन्दा हिजोका जगहरू थिए नि, कुमालका जगहरू, त्यो जगै धरापमा छ क्या, जगै गतिलो छैन है। त्यस कारणले गर्दा त्यो जगहरू भत्काइदिउँ बरु। अब जुन जुन जग बसाल्नु भयो नि, 10-12वटा संस्थाको जुन संस्थापक अध्यक्षहरू भनौँ या जे जे भनौँ, तिनीहरू सबै मिलेर फेरि नयाँ जग बसाउँ नि त। यसो गर्दा फेरि राम्रो हुन्छ कि होइन? म पनि एउटा नेपाल कुमाल सङ्घको सचिव हो, भले म एउटा काङ्ग्रेस समर्थक एउटा शुभेच्छुक संस्थाको सचिव, केन्द्रीय सचिव हो, तर मैले पोलिटिकल्ली कसैलाई इन्फ्लुएन्स गर्दिनँ। हुनसक्छ एउटा पोलिटिक्स भनेको के हो भन्दा समाजशास्त्रको एउटा समाज विकासको एउटा पार्ट हो। पोलिटिक्स नगरिकन मान्छे अगाडि आउन सक्दैन। जहाँ पनि रुल गर्छ के अरे पोलिटिक्सले गर्छ, चाहे नेपालमा होस्, चाहे युरोपमा होस्, चाहे अमेरिकामा। त्यसैले पोलिटिक्स आफैमा नराम्रो होइन, तर नेपालका पोलिटिसियनहरूले पोलिटिक्सलाई गलत दिशामा निर्देश गरेको कारणले गर्दा उनीहरू गलत भएका हुन्। त्यसैले पोलिटिक्समा लाग्नुहोस्, आफ्नो संस्था जन्माउनुहोस्, नो प्रब्लम, कसैलाई प्रब्लम छैन। र कसैले त्यो संस्थाले गरेन, मेरो त्यो के गरेन भनेर त्यो चित्त दुखाइ गर्नु बेकार छ। किन भन्दा उनीहरूले राजनीतिक रूपमा सचेतना जगाउनको लागि उनीहरूले आफ्नो पोलिटिकल जुन एउटा सानो संस्था खोलेका हुन्। सायद नेपाल कुमाल सङ्घले पनि त्यही गरे होला, लोकतान्त्रिक समाजले पनि त्यही गरे होला, होइन? त्यस्तै हाम्रो चाहिँ के अरे जनमुक्ति मोर्चाले पनि त्यही गरेको होला। उहाँहरूले आफ्नो ठाउँमा गर्नुभएको छ, आफ्नो पार्टीमा आफ्नो कुमाल साथीहरूले ल्याउन खोज्नु भयो होला। यसको मतलब मैले चाहिँ नेपालको के अरे लोकतान्त्रिककोलाई निषेध गर्न अथवा मैले चाहिँ के अरे हाम्रो चाहिँ कुमाल मुक्ति मोर्चालाई निषेध गर्न जन्माएको त होइन होला। हाम्रो उद्देश्य त के हो भन्दाखेरि सम्पूर्ण कुमालहरूको एउटा प्लेटफर्म पाउन् भनेर हो नि त, सचेतना जगाउने आफ्नो क्षेत्रबाट। कोहीलाई पार्टी मन पर्न सक्छ, कसलाई नपर्न सक्छ, मलाई मन नपर्ने तपाईँलाई पर्न सक्छ, तपाईँलाई पर्न सक्ने मलाई मन नपर्न सक्छ। त्यो डिभिजन भए पनि उनीहरूको व्यक्तित्व विकास त भइराखेको छ नि। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि अन्त्यमा हाम्रो जुन चाहिँ कुमाल जातिको पहिचान भन्यो, अब कतिले भन्छन् कि अब जस्तै भयो न, हाम्रै नरेन्द्रमान मुखिया अथवा बागबेरी मुखिया भनौँ अथवा यहीँ पनि मुखियाजी हुनुहुँदो रहेछ होइन, मुखिया मुखिया भन्नुहुन्छ, त्यसको पछाडि कुमाल पनि थपिदिनुहोस् न, किन मुखिया मात्रै भन्नुहुन्छ है, कुमाल मात्रै भन्नुहुन्छ क्या, कुमालै भन्नुहुन्न। पहिचान त त्यहाँ पनि कहाँ कहाँ डराएको हो कि कुमाल भन्ने, मलाई त लाग्छ त्यस्तो हो कि। सबैले त थर पछाडि लेख्छन् नि त, जात थर चाहिँ अगाडि लेख्छन्, जात चाहिँ पछाडि लेख्छन् होइन। वास्तवमा कुमाल भनेको जात भयो, मुखिया भनेको थर भयो होला। हाम्रो गोर्खातिर चाहिँ खासै थर लेख्ने चलन छैन क्या, है। एनिवे, तर त्यो थरलाई चाहिँ तपाईँहरूले चाहिँ राखेर पछाडि चाहिँ जात थपिदिनु भयो भने राम्रो हुन्थ्यो। र हाम्रो कुमालको पहिचान आइडेन्टिटी भनेको के हो भन्दा सायद लाग्छ मलाई माटोको भाँडो बनाउनु नै होला होइन। अब माटोको भाँडो बनाउने, अब त्यसलाई त्यहाँ मैले के देखेँ भन्दाखेरि पहिचानसहित राष्ट्रिय उत्पादन भन्यो। हाम्रो पहिचान माटोको भाँडो बनाउने, भले मेरो 3 पुस्तेदेखि नै बनाएको छैनन् होला, थाहै छैन है, तैपनि म सम्मान गर्छु मेरो जुन जातिको कर्म भनौँ है। अब त्यो जातिको पहिचान माटोको भाँडो बनाउने हो। अब त्यो चाहिँ हामी डेभलपिङ फेजमै छैनौँ, अनि कसरी पहिचान हुन्छ? हामीले बनाएको भाँडोभन्दा प्रजापतिहरूले बनाएको भाँडो राम्रो हुन्छ, अनि के पहिचान भयो त होइन? त्यसलाई टेक्निकल्ली कसरी इम्प्रुभ गर्ने हो त?
नेपाल कुमाल सुधार समितिका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षलाई प्रश्न गर्न चाहन्छु। यो संविधान सभा सदस्यमा अहिले सरकारद्वारा मनोनित गर्नुपर्ने जुन 26जना सदस्यहरू हुनुहुन्छ, 26जना सदस्यहरूमध्ये हाम्रो कुमाल जातिको प्रतिनिधित्व एकजना भए पनि गर्न सकिन्छ या सकिँदैन? गर्न सकिन्छ, कसरी सकिन्छ? हामी यो जमात कसरी अगाडि बढ्नुपर्छ त्यो सल्लाह सुझावसहित लिनुहोला। र सकिँदैन, किन सकिँदैन त्यो चाहिँ जवाफ आजका सभापतिले दिनुपर्ने। र म यो आयोजक कुमाल युवा सङ्घ समाजलाई एउटा सल्लाह अथवा सुझाव दिन चाहन्छु। उहाँहरूले औपचारिक कार्यक्रम गर्नुभयो, यो एकदम राम्रो हो, म पोजिटिभ रूपमा हेर्न चाहन्छु। र यो कार्यक्रम गर्दा, जुनसुकै कार्यक्रम गर्दा पनि उहाँहरूले एकपटक राम्रोसँग अग्रजहरूसँग सल्लाह सुझाव लिएर गर्नुभएदेखि अझै राम्रो हुन्थ्यो होला। यो अहिले यो जुन एकजना सर यहाँबाट बाहिर गइसक्नुभयो र यो कार्यक्रम गर्दा जुन यो मलाई लाग्छ यो आसन ग्रहण गर्ने क्रममा एउटा मर्यादा क्रम भङ्ग भएको छ, त्यो कारणले गर्दा पनि यो कार्यक्रम अलिक खल्लो भएको हो कि जस्तो लाग्यो। र यो आसन ग्रहणको मर्यादा क्रमलाई बिस्तारै मर्यादा क्रमलाई मान्दै अगाडि बढ्ने हो भने चाहिँ राम्रो हुन्थ्यो होला। आगामी कार्यक्रममा यो अवश्य पनि राम्रो हुन्छ, गर्नुहुन्छ यो। धन्यवाद। हस्।
नगेन्द्र कुमार कुमालज्यू बाहिरिनु पर्ने परिस्थिति भएको हुनाले प्रमुख अतिथिज्यू नगेन्द्र कुमार कुमालज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
यो कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन निवर्तमान अध्यक्ष जितबहादुर कुमाल, यसै गरी यस कार्यक्रमको विशेष अतिथि ज्ञानेन्द्र कुमालज्यू र लोकतान्त्रिक मुक्ति मोर्चा अनि सनका अब सचिवज्यूहरू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूमा र यो आयोजकका पदाधिकारी साथीहरूमा, संरक्षण मञ्चका साथीहरूमा, समग्र युवा साथीहरूमा एकमुष्ट रूपमा नेपाल कुमाल समाज सुधार समितिको अध्यक्षको नाताले र नेपालको एउटा साझा सङ्गठन जनजाति महासङ्घको अध्यक्षको हैसियतले सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म आफ्नो कुराहरू जोड्न चाहन्छु। सर्वप्रथम म आफै पनि दुखी छु, तपाईँहरूको माझमा अलिक बढी बसेर यो समय गुजार्ने यो अवसर पनि थियो। त्यो अवसरलाई छोप्दै तपाईँहरूको माझमा अझै भलाकुसारी गर्ने मेरो अर्को पनि इच्छा थियो, तर आज यो कार्यक्रम विशेष कार्यक्रम जस्तै एउटा उहाँ जस्तै पहिला म एउटा चिफ गेस्टको रूपमा यो डकुमेन्ट्री ट्रेनिङ थियो, त्यो ट्रेनिङको चिफ गेस्ट चाहिँ मै थिएँ सुरुमा, र उहाँहरूले चाहिँ त्यो आजको डेट धेरै अगाडि फिक्स गर्नुभयो, तर मैले बिर्सेछु, 2 महिना अगाडिकै कुरा थियो र आजै राख्नुभएको रहेछ, जबकि त्यो 1 बजे राख्नुभएको रहेछ यो प्रतिष्ठानको हलमा। त्यो हलमा राखिसकेपछि त्यहाँ मेरो साइन थिएन भने त म त्यहाँ छोडिदिन सक्थेँ, तर म आफै चिफ गेस्टको चाहिँ एउटा प्रमाणपत्रमा चाहिँ सबैको साइन गर्नुपर्ने भएकोले गर्दा पनि मैले त्यहाँ छोड्नै नहुने भइसकेपछि मलाई यहाँ धेरै मेसेज आइरहेछ, त्यो भएर म निक्लिँदैछु। त्यसको लागि चाहिँ तपाईँहरूसँग फेरि पनि म हार्दिक हार्दिक क्षमा याचना माग्न चाहन्छु। अब विषयवस्तुमा प्रवेश गरौँ। मलाई यो वाद प्रतिवाद संवाद जबसम्म हुँदैन तबसम्म हामी आफै चनाखो हुन सक्दैनौँ। एक आपसमा जुझ्ने र लड्ने जुन किसिमको अभियानहरू हुन्छ, यो चाहिँ सृष्टिकै एउटा नियम हो, तर त्यो कहाँसम्म गर्ने र कतिसम्म गर्ने भन्ने कुरा चाहिँ आफ्नो ठाउँ हुन्छ। म चाहिँ त्यसमा धेरै कुराहरू म गर्न चाहन्न। यो समय र विषयसँग जोडिएको, अहिलेको वस्तुसँग के अरे वस्तुगत र अवस्थाअनुसार जोडिएको अन्तर्क्रिया कार्यक्रम छ, बहसको कार्यक्रम छ, जो पहिचानसहितको सङ्घीयता जोडिएर यो आएको बहसलाई हामी सबैले यसबाट केही उपलब्धि हासिल गर्नुपर्छ भन्ने कुरामा दुई मत नहोला। त्यसैको बावजुद आज हामी यहाँ छौँ। यो अब अर्को कुरा म आयोजक साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हुनसक्छ कमी कमजोरी हुनसक्छ, कमी कमजोरीमा हामी त्यति धेरै नखेलौँ, किनकि उहाँहरूको सुरुवात हो। सुरुवातमा हामी सबैले माया गर्न सक्यौँ भने उहाँलाई अर्को कार्यक्रम गर्न रहर हुन्छ। यदि सुरुवातमा हामीले सुझाव के अरे यो मुस्कानसहितको सेवा भन्छ अहिले प्रहरीमा, त्यस्तै हामीले मुस्कानसहितको तपाईँहरूलाई गाली गऱ्यौँ भने पनि त्यसले चाहिँ पोजिटिभै ढङ्गको रिजल्ट निकाल्छ होला मलाई जस्तो लाग्छ। अझै तपाईँहरूको कतिपय कुराहरू कमी कमजोरी हुँदै गर्दा पनि उहाँहरूको पनि एउटा आशा के हुन सक्छ भने तपाईँहरूले दिएको सुझावलाई आधार बनाएर नेपाल कुमाल समाज सुधार समितिसँग र अझै विज्ञ कुमालका विज्ञ साथीहरूसँग बसेर कुरा गरेर चाहिँ एउटा निचोड निकाल्न सक्यो भने त्यसले दीर्घकालीन कुमालहरूको एउटा अवधारणा बन्न सक्छ। हामीले योभन्दा अगाडि पनि धेरै किसिमको अवधारणाहरू हामीले बनाएर पेश गरेको छौँ। हामी आफैमा कुमाल समुदायहरूको बसोबासको आधारलाई आज हामीले चाहिँ सङ्घीय संरचनामा जाँदै गर्दाखेरि हामीले कसलाई चाहिँ टेक्ने भन्ने कुरा पनि अझै प्रष्ट रूपमा हुन सकिरहेको अवस्था छैन, छ पनि छैन पनि। अघि हाम्रो आदरणीय दाई जितबहादुर दाई जो मभन्दा अगाडिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कार्यसमिति मैले सचिव भएर काम गर्ने अवसर पनि पाएको थिएँ। के हो भने जस्तै हामी कुमालहरू छरिएर बसेको अवस्था हो। म पूर्वमा बस्छु, मैले थाथलोको रूपमा तुम्लिङटारलाई मान्छु। तपाईँहरूले कहाँ कहाँ मान्नुभएको छ मलाई त्यति धेरै थाहा छैन, तर कुमालको अध्यक्ष भएको नाताले गोर्खा, अब त्यो के अरे गोर्खा, तनहुँ, लमजुङ, पाल्पा, अर्घाखाँची जसरी बसोबासको हिसाबले सबभन्दा बढी हामी नवलपरासी, अलि उतातिर आएर चितवन, यसरी हेर्दाखेरि हाम्रो ठ्याक्कै थापथलो हामीले चाहिँ यही हो एउटा गरुङकोट राज्य थियो कुमालहरूको भन्ने सम्बन्धको कुराहरू आएको छ। तर त्यो कहाँ थियो भन्ने कुरा पनि ठ्याक्कै चाहिँ हामीले चाहिँ यो तथ्यगत रूपमा चाहिँ हामीले फेला पार्न सकेको छैनौँ। तर केही कुराहरूलाई आधार मान्ने हो भने तनहुँको पेरिफेरी र गोर्खा तनहुँको पेरिफेरीलाई चाहिँ आधार मान्ने हो भने त्यहाँ ऐतिहासिक ठाउँहरू कुमालहरूले चाहिँ आदिमकालमा चाहिँ राज्य गरेको थियो भन्ने खालको चाहिँ एउटा किम्बदन्ती सुन्न पाइन्छ, त्यसलाई पनि एउटा आधार मान्न सकिन्छ। तर जोड्ने क्रममा अब हामी पूर्वको कुमालहरूले चाहिँ एकदम हामीले चाहिँ किटाम गरेको छौँ कि कुमालहरूको राज्य हुनु पर्यो भने, होइन कुमालहरूको चाहिँ एउटा स्वायत्त क्षेत्र हुनु पर्यो भने हामीले चाहिँ तुम्लिङटारलाई आधार बनाउँछौँ। तर त्यही भएर कुमालहरूले चाहिँ धेरै स्वायत्त क्षेत्रको चाहिँ माग गरिरहेको अवस्था पनि हो। अर्को कुरा नन टेरिटोरियल चाहिँ राज्यको कुरा पनि हामीले गरेको छौँ, के अरे सीमाविहीन स्वायत्त क्षेत्रको कुराहरू गरेको छौँ, अटोनोमीको कुरा गरेको छौँ। त्यो भनेको कस्तो हो भने हामी एउटा कुमालको सेन्टरमा चाहिँ एउटा राज्य अथवा सरकार हुन्छ, त्यही सरकारले चाहिँ कुमालसँग जोडिएको जति पनि कार्यपालिका व्यवस्थापिकासँग जोडिएको कुराहरू, अनि यो रोजगारी कुराहरू, अनि यिनीहरूको पेसाको संरक्षण गर्ने कुराहरू, भाषा संस्कृति धर्म संस्कृतिलाई जगेर्ना गर्ने कुराहरू, प्रतिनिधित्व गराउने कुराहरू चाहिँ त्यही समितिले गर्छ। त्यो चाहिँ एउटा चाहिँ सरकार हुन्छ, त्यही सरकारले नै जति पनि कुमालसँग जोडिएर आएको कुराहरू छन् त्यसले निर्णय गर्छ भन्ने कुरा पनि अर्को छ। र यो हुँदै गर्दाखेरि हामीले अर्को चाहिँ विकल्प के पनि पेश गर्यौँ भने हामीले 7वटा स्वायत्त क्षेत्र कुमालहरूको, अब जस्तै अब अहिले पहिचान सहितको कुराहरू हुँदै गर्दाखेरि चाहिँ त्यहाँ हामीले जस्तै तुम्लिङटार स्वायत्त क्षेत्र, कुमाल तुम्लिङटार स्वायत्त क्षेत्र, जस्तै अब गोर्खाको एउटा पेरिफेरीलाई बनाएर गोर्खाको आधारलाई बनाएर, तनहुँको आधार बनाएर, पाल्पाको आधार बनाएर चाहिँ गुल्मी अर्घाखाँची बनाएर चाहिँ 7वटादेखि अलिक घटाउँदै घटाउँदै हामीले 4वटा चाहिँ एउटा एक किसिमको चाहिँ अवधारणा पत्र तयार गरेको छौँ। तर त्यो कुरालाई पनि अब यो यहाँ युवा साथीहरूले ल्याएको कुराहरू, मुक्ति मोर्चाको आफ्नै अवधारणा छ, अब कुमाल सङ्घको पनि आफ्नो अवधारणा आउला, लोकतान्त्रिक कुमाल सङ्घको आफ्नै धारणा छ, त्यो सम्पूर्ण धारणाहरूलाई एउटै ठाउँमा बनाएर अगाडि बढ्न सक्यो भने त्यसले चाहिँ एउटा मजबुतीकरण र त्यसलाई चाहिँ एउटा हामी चाहिँ लड्ने र आफ्नो कुराहरू राख्नको लागि चाहिँ मद्दत पुर्याउँछ मलाई जस्तो लाग्छ। म यो विषयमा यति कुरा गरेँ। अर्को कुरा पहिचानको कुरा आज बढी चाहिँ उठिरहेको अवस्था छ। पहिचानको कुराभित्र पनि हामी कुमाल कुमालमा पनि एकरूपता आउन सकेको छैन, तर हामीले एकरूपता चाहिँ को आशा पनि गर्नुपर्ने हुन्छ। हामीले उठाएको पहिचान सहितको कुराहरू, सङ्घीयताको कुराहरू, जसरी अहिले जनजाति महासङ्घको म अध्यक्ष हुँदै गर्दाखेरि अघि हाम्रो दाइले भन्नुभयो जस्तै कुमाल समुदायको लागि चाहिँ यो पहिचान सहितको सङ्घीयताले के फाइदा गर्छ भन्ने कुराहरू एकदम महत्त्वपूर्ण क्वेसनको रूपमा आएको छ। तपाईँहरूको विषयमा पनि, तपाईँहरूको मस्तिष्कमा पनि त्यही कुराहरू बढी झुन्डिएर बसेको होला। वास्तवमा भन्यो भने पहिचान भन्ने बित्तिकै हामी नेपालको आदिवासी जनजातिहरूलाई जब पहिचानको कुरा गर्छौँ, त्यो पहिचानलाई जब स्वीकारिँदैन तबसम्म अधिकारको अधिकार स्वीकारेको अवस्थामा हामीले चाहिँ माग्न सकिँदैन भन्ने कुरालाई बढी जोड्नुपर्ने हुन्छ। हामी किन आज लिम्बुवान, आज किन तमुवान, आज किन मगरात, आज किन तामासालिङ, आज किन थरुहट, आज किन चाहिँ अब के अरे यो नेवा प्रदेश भनेर हामी भनिरहेको छौँ। हामीले त्यो भन्दै गर्दाखेरि हाम्रो पनि त्यहाँ स्वार्थहरू लुकिएको छ। तमुवान, लिम्बुवान हामी बढी मात्रामा अहिले हाम्रो मगरात तिनवटा क्षेत्रमा अलिक बढी हामी चाहिँ बसोबास भएको छौँ। जस्तै पूर्वको कुमालको हिसाबले हेर्ने भने म इलामको, आज हामी लिम्बुवानभित्र बस्छौँ। अब अर्को पाल्पा अर्घाखाँची, अब यही गुल्मीको हिसाबले यतै त्यसलाई बागलुङलाई हेर्ने भने त्यो मगरातभित्र पर्छ। आज यता तनहुँतिर हेऱ्यो, यता अलिक ओतिर आयो भने त्यो तमुवानभित्र पर्छ। त्यो भित्र रहेका कुमालहरूको स्थिति, त्यो भित्र रहेका कुमालहरूको प्रतिनिधित्व, त्यो भित्र रहेका कुमालहरूको भाषा, धर्म, संस्कृतिलाई कसरी जगेर्ना गर्न सक्छौँ भन्ने कुरामा सबैभन्दा पहिला त्यो कुरातिर हामी ध्यान केन्द्रीकृत गर्नुपर्ने हुन्छ। त्यो केन्द्रीकृत गर्दै गर्दाखेरि मगरको सिङ्गो मगरात भनेको मगरको मात्रै राज्य होइन, त्यो मगरातभित्र रहेका सम्पूर्ण अल्पसंख्यक, लोपोन्मुख आदिवासी जनजाति कुमाल समुदायको पनि अधिकारलाई सुनिश्चित यो जुन पहिलाको पुरानो संरचनाले चाहिँ गर्न नसकेको कुराहरू अब यो हामीले खोजेको पहिचानसहितको सङ्घीयताभित्र चाहिँ प्राप्त हुन सक्छौँ भन्ने कुरा चाहिँ विश्वको उदाहरणहरूलाई पनि हामीले टेकेर समाएर ल्याएर चाहिँ आज यो कुराहरू हामीले बढी गरिरहेको छौँ। मगरात भन्ने बित्तिकै मगर राज्य होइन, तमुवान भन्ने बित्तिकै तमुको राज्य होइन, लिम्बुवान भन्ने बित्तिकै लिम्बूको राज्य होइन। त्यो क्षेत्रमा रहेका सम्पूर्ण समुदायको सम्पूर्ण चाहिँ जात जातिहरूको अधिकारलाई सुनिश्चित गर्ने राज्यको हामीले परिकल्पना गरेर अगाडि बढिरहेको छौँ। तर कसरी सम्भव हुन्छ भन्ने कुराहरू बढी मात्रामा आइरहेको छ। सम्भव हामीले एउटा यो चाहिँ अहिलेको राज्य पुनर्संरचना हुँदै गर्दाखेरि मुलुकको संविधान सभा 2064 ले निर्णय गरेको कुरालाई पनि हामीले आधार बनाएको छौँ। आज नेपालको आदिवासी जनजातिहरूले सबै चाहिँ वाहियात कुरा गरिरहेका छन्, यिनीहरूले चाहिँ बक्कम फुच्चे कुरा गरिरहेका छन्, यो नेपालको आदिवासी जनजातिहरूले चाहिँ हावादारी कुरा गरिरहेका छन् भन्ने कुरा कता कता उठेको हुन्छ। र मिडिया जगतले हामीले उठाएको समानताको कुराहरू, जुन हामीले उठाएको पहिचान कुराहरूलाई चाहिँ यो देश टुक्र्याउने कुराहरू हो भनेर चाहिँ फैलाएको छ। तर त्यो फैलाउँदै गर्दाखेरि हामीले त्यसलाई स्वीकार्ने पक्षमा छैनौँ। हामीले कहिले पनि जातीय राज्यको बढी कुरा गरिरहेको छैनौँ, पहिचान कुरा गरेको छौँ। पहिचान कुरा गर्दै गर्दाखेरि 2064 सालको संविधान सभाबाट पास भएको कुराहरू जो राज्य पुनर्संरचना गर्दै गर्दाखेरि पहिलो आधार चाहिँ पहिचान, दोस्रो आधार सामर्थ्य भनेर एक किसिमको पास भएर आइसकेको छ। त्यो पहिचानको आधारहरू के के हो भन्दाखेरि जाति, भाषा, धर्म, संस्कृति र ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक थापथलो भनेर हामीले चिनेको छौँ। जो समुदायगत रूपमा चाहिँ को कहाँ कसरी चाहिँ आयो, सबभन्दा पहिला उसको थापथलो कहाँ हो भन्ने कुरा चाहिँ निर्क्योल गरेर अगाडि बढिरहेको अवस्थामा त्यसलाई नै ऐतिहासिक पृष्ठभूमि पनि भन्ने गरिन्छ। त्यसलाई भूगोललाई आधार बनाएर त्यसलाई चाहिँ यो सङ्घीय संरचनामा जानुपर्छ भन्ने कुरालाई पनि त्यहाँ जोडिन्छ। तर हामीले पहिचानको कुरा मगरात भन्ने बित्तिकै अब एक किसिमको समूह चाहिँ जो राज्यको हरेक तह तब्कामा चाहिँ उसको हालीबोली छ, त्यो समुदायले चाहिँ यो मगर राज्य भयो, अब हामी त खेदिनु पर्ने भयो, हामी लखेटिनु पर्ने भयो भन्ने खालको एक किसिमको व्याख्या गरेर चाहिँ हामी बिचमा नै अब कुमाल समुदायको बिचमै एउटा चाहिँ कुनै बाहुन आएर ल तिमीहरूको कुनै हामीले बाँकेको टेरिटोरीमा चाहिँ ल तिमीहरूको चाहिँ यो राज्य हुने भयो, यो राज्यमा चाहिँ हामी यसरी मिलेर बसिरहेको थियौँ, यो मिलेर बसिरहेको अवस्थामा चाहिँ अब तिम्रो राज्य भएपछि म चाहिँ खेदिनु पर्ने भयो अरे भनेपछि तपाईँ आफूलाई पनि माया लाग्न सक्छ कुनै एउटा बाहुन मित्रप्रति। र अनि तपाईँ आफै भन्नुहुन्छ कि यो बाहुनलाई खेद्ने को हो भनेर चाहिँ एक किसिमको उफ्रिनुहुन्छ। तर हामी नेपाली आदिवासी जनजातिहरूले कुनै समुदायलाई खेद्ने कुराहरू गरिरहेको छैनौँ। हामी नेपालको आदिवासी जनजातिहरूले कुनै समुदायलाई चाहिँ लखेट्ने कुट्ने कुराहरू गरिरहेको छैनौँ। हामीले त सिर्फ यो मुलुकको नजर जसरी सबै अन्य जतिलाई पाएको अधिकार दिएको छ त्यसरी नै हामीले पाउने अधिकार हामीले पनि प्राप्त गर्नुपर्छ भनेर खोजिरहेको छौँ। जसरी हामीले जति पनि कुराहरू मैले पनि अघि पनि गरेँ, आज राजनीतिक दलको घोषणापत्रको कुराहरू पनि हामीले जोड्नुपर्ने हुन्छ। राजनीतिक दलको हरेक राजनीतिक दलको घोषणापत्रमा पहिला चाहिँ एक किसिमको पहिचानलाई नस्वीकारेको अवस्था थियो, तर आजको अवस्थामा आएर हेर्ने भने सबै राजनीतिक दलले कसैले बहुपहिचानको कुराहरू गरेका छन्, कसैले द्वन्द्व पनि मेटिने पहिचान पनि भेटिने खालको कुराहरू गरेका छन्, कसैले एकल पहिचानको कुरा गरेका छन्। अन्ततोगत्वा पहिचान एकल नै हुन्छ। मैले भन्नु खोजेको कुरा के हो भने एउटा तमुवान, एउटा अब चाहिँ हाम्रो कुमाल स्वायत्त क्षेत्र भनेर अगाडि बढिसकेपछि त्यहाँ चाहिँ पछाडि चाहिँ एक किसिमको झुन्ड्याउने खालको कोसिस गऱ्यो भने हामी कुमाल हो। अघि हाम्रो गणेशजीले भने जस्तै एउटा जस्तै मुखिया झुन्ड्याएर आयो भने हुनसक्छ त्यो टेक्निकल कुराले उहाँ अब बुवा आमाले राखेपछि छोराछोरीले राख्नुभयो होला, त्यो अन्यथा कुरा होइन, तर सुधार्नुपर्छ भन्ने खालको कुरा आउँदैछ। त्यो जनसङ्ख्यालाई पनि हामीले चाहिँ कुमालको यथार्थ सही तथ्याङ्क निकाल्नको लागि पनि हामीले कुमाल भन्नुपर्छ भन्ने कुरा हो। तर पहिचान एकल हुन्छ मैले किन भनिरहेको छु भने हामी कुमाल भन्ने बित्तिकै अब कुमाल चाहिँ अब के अरे नाक थेप्चे हुन्छ, अनि कुमालको चाहिँ कान लामो हुन्छ, कुमालको चाहिँ यो दाँत पनि अलिअलि नमिलेको हुन्छ भन्नु पर्दैन क्या।
कुमाल भन्ने बित्तिकै स्वतःस्फूर्त हाम्रो पहिचान कुमाल हो। तर त्यहाँ हुँदै गर्दाखेरि उसको संस्कृतिसँग जोडिएर आउने कुराहरू सबै कुराहरू पहिचान भयो भने मात्रै चाहिँ हाम्रो चाहिँ समृद्ध र के समुन्नत हुन सक्छौँ। हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई एक किसिमको टेवा राज्यले चाहिँ यो अवस्थामा चाहिँ जसरी संस्कृति भाषालाई यो मुलुकको चाहिँ सरकारले चाहिँ एक किसिमको अब सहयोग गरिरहेको अवस्था छ, त्यसरी नै कुमालहरूको भाषालाई, कुमालको संस्कृतिलाई, कुमालको पेसालाई, कुमालको चाहिँ जति उसको पहुँचलाई, प्रतिनिधित्वलाई स्वीकारेको थियो भने आज यो हामीले पहिचानसहितको संहिताको बढी वकालत गर्नुपर्ने स्थिति थिएन। र मुलुकमा सबै नेपाली नागरिकहरू समान अवस्थामा हुन्थ्यो। समानको बिचमा चाहिँ समानता, के अरे समानहरूको बिचमा प्रतिस्पर्धा चाहिँ त्यसमा चाहिँ पहिचानको कुराहरू, त्यसमा चाहिँ प्रतिनिधित्वको कुराहरू, त्यसमा पहुँचको कुराहरू खोजिरहनु पर्ने स्थिति हुँदैन। असमानताको बिचमा चाहिँ यो प्रतिस्पर्धा गराइयो भने चाहिँ अनि त्यहाँभित्र चाहिँ हामीले चाहिँ पहिचानको कुराहरू, अनि त्यहाँ हामीले प्रतिनिधित्वको कुराहरू, अनि त्यहाँ हामीले पहुँचको कुराहरू खोज्नुपर्ने हुन्छ। त्यसैले मैले जोड्न खोजेको कुरा के हो भने आज नेपालको आदिवासी जनजातिहरूले जसरी कुराहरू उठाएर आइरहेका छन्, त्यो कुराहरूले नेपालको आदिवासी जनजाति महासङ्घले उठाएका कुराहरू छन्, त्यो कुराहरूले चाहिँ कुमाल समुदायलाई कतिको घाटा कतिको नाफा गर्छ भन्ने कुराहरू हुनुभन्दा पनि यो उहाँकै कुरालाई मैले सापट लिन चाहन्छु। एउटा सङ्गठनको चाहिँ नर्म्स हुन्छ, सङ्गठनको विधान हुन्छ, सङ्गठनको चाहिँ एउटा उद्देश्य हुन्छ। उद्देश्य भनेकै नेपालको आदिवासी जनजाति महासङ्घको म अहिले कुमालको तर्फबाट हुन त प्रतिस्पर्धाबाटै आएको, इतिहासमा सबैभन्दा बढी मत ल्याएर मैले आएको छु, किनकि 2/3 भन्दा बढी भोट चाहिँ मैले पाएर म आएको छु। इतिहासमा यस्तो खालको चाहिँ विजय अहिलेसम्म कसैले गर्न सकेको छैन। तर यो हुँदै गर्दाखेरि यो विधानभित्र, जनजाति महासङ्घको विधानभित्र कस्ता कस्ता कुराहरू चाहिँ अगाडि अगाडि आएको छन्, त्यसलाई कसरी चाहिँ यो मुलुकको राज्य सत्तासँग भिडाउने, यो मुलुकको राज्य सत्तालाई झुकाउने भन्ने कुरालाई हामीले गम्भीर भएर अगाडि बढ्नुपर्ने हुन्छ। कतिपय कुराहरू कमी कमजोरी जनजाति महासङ्घको अध्यक्ष हुँदै गर्दाखेरि मैले आफ्नो समुदायलाई कता कता बिर्सेको जस्तो अनुभूति तपाईँहरूलाई लागेको हुनसक्छ। वास्तवमा त्यो अवस्था पनि हो, किनकि मैले त्यो स्वीकार्नुपर्छ। जब हामीले गरेको गल्तीप्रति स्वीकार्दैनौँ, हामीले गरेको गल्तीप्रति आत्मलज्जित हुँदैनौँ, तबसम्म हामी अहमता हुन्छ। अहमताले कहिले निर्णय पुर्याउन सक्दैन, त्यसले अहमताले कहिले पनि यो सही लक्ष्यमा र बाटोमा पुर्याउन सक्दैन। त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। मैले किनकि मलाई जहाँसम्म लागेको थियो एउटा समुदायमा रहँदै गर्दाखेरि जुन हिसाबले मैले सोचेको थिएँ त्योभन्दा हजारौँ गुणा बढी चाहिँ फरक चाहिँ जनजाति महासङ्घको नेतृत्वमा आइसकेपछि चाहिँ मैले अनुभूति गरेँ। तपाईँको यो आफ्नो समुदायको अब समुदायभित्रभन्दा पनि यो चाहिँ अब बीसौँ हजार संस्थाहरू चाहिँ यो समाज यो अथवा महासङ्घसँग चाहिँ आबद्ध छ। एउटा सानो सानो चाहिँ ठाउँमा पनि यो कुराहरूलाई चाहिँ हामीले चाहिँ सम्बोधन र एड्रेस गराउनु पर्ने स्थिति हुँदो रहेछ। यो बिचमा जातीय संस्थाहरू बिचमा चाहिँ एक आपसमा सहयोग सरसहयोग मात्रै नभएर चाहिँ आज संविधान बन्ने प्रक्रियामा छ मुलुक। संविधान बन्ने प्रक्रियामा हामी नेपालको आदिवासी जनजातिहरूको अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरामा हामी बढी गम्भीर छौँ। त्यो देखिने हुनसक्छ आन्दोलन, त्यो नदेखिने हुनसक्छ आन्दोलन, त्यो चाहिँ एक किसिमको लबिङको रूपमा हुनसक्छ। तर हामीले अहिलेको जब नेतृत्व आइसकेपछि हामीले प्रष्ट रूपमा तीन किसिमको अभियानलाई हामीले सशक्त रूपमा अगाडि बढाएको अवस्था छ र केही कुराहरू हामीले रिजर्भमा पनि राखेको छौँ। जसरी लबिङ गर्न सकिएन भने, एक आपसमा वार्ता र टेबलमा बस्ने वातावरण हामीले सिर्जना गर्न सकेन भने हामी कहिले पनि चाहिँ दुई किनारको चाहिँ मिलन हुन सक्दैन। जसरी राजनीतिक दलसँग हामीले एक किसिमको चाहिँ कोअर्डिनेसन अहिले पटक पटक गरेको छौँ। प्रचण्डजीसँग, झलनाथजीसँग, सुशील कोइरालाजीसँग लगायतका चाहिँ नेताहरूसँग चाहिँ हामीले जस्तै थोरै थोरै पहिचानसँग जोडिएर आएका राजनीतिक दलहरूसँग पनि हामीले पटक पटक यो कुराहरू गरेका छौँ। किनकि अब मलाई लाग्छ कि नेपालको आदिवासी जनजातिले के चाहिँ अब अनुभूति गर्न पाउँछ भने पहिचानलाई नस्वीकारिकन यो मुलुक अगाडि बढ्न सक्दैन। त्यहाँसम्मको स्थितिमा राजनीतिक दल पुगिसकेको छ र पहिचानलाई नस्वीकारिकन अगाडि बढ्यो भने मुलुक फेरि दुर्घटनामा पनि पर्न सक्छ। त्यो कुरा पनि उनीहरूलाई थाहा छ। तर केही कुराहरू लट्याउने, केही कुराहरू लट्याउने खालको अभिव्यक्तिहरू चाहिँ अझै पनि उहाँहरूबाट आइरहेको छ। जसरी निर्वाचनको परिणामलाई, सिङ्गो मुलुकको निर्वाचनको परिणामलाई आज पहिचानको शक्तिहरू, जातीय राज्यका आवाज उठाउने शक्तिहरू परास्त भयो भन्ने खालको कुराहरू बढी मात्रामा मिडियाले एकपल्ट ल्यायो। केही राजनीतिक दलका नेताहरूले पनि त्यो खालको अभिव्यक्तिहरू पोखे। अनि हामीले खबरदारी गऱ्यौँ, मुलुकमा चुनाव भनेको कुराहरू एउटा चुनावलाई मात्रै आधार बनाएर कुनै पनि निर्णय हुन सक्दैन। अहिले फुटबलको चाहिँ माहौल चलिरहेको छ। योभन्दा अगाडि स्पेन भन्ने राष्ट्रले चाहिँ सबभन्दा चाहिँ वर्ल्ड कप जितेको थियो होला। आज स्पेन सुरुमै चुहाट भयो, अब उसको खेल जीवन सकियो त, ऊ अब विश्वका चाहिँ यो वर्ल्ड कपमा ऊ प्रतिस्पर्धा गर्न सधैँको लागि बन्द भयो त। यही उदाहरण हामीले चाहिँ ठाउँ ठाउँमा देख्छौँ। यही उदाहरणबाट प्रश्न हुन्छ कि राजनीतिले अहमताको रूपमा चाहिँ जस्तै काङ्ग्रेस र एमाले अहमताको रूपमा चाहिँ यो कुरा उठाएर हामीले चुनाव जितेको छौँ, हामीले चाहेको अनुसारको संहितामा हामी ढाल्छौँ भनेर यदि चाहिँ त्यस्तो किसिमको चाहिँ अहमता छ भने मुलुक दुर्घटनाभन्दा बढी चाहिँ केही हुन सक्दैन। स्थिर राजनीति र द्रुतगतिको विकास समृद्ध नेपालको परिकल्पना हुन सक्दैन। त्यसैले हामीले भनेको छौँ, आज कुनै पार्टीले हार्यो होला, आज कुनै पार्टीले चाहिँ यो के अरे हार्ने क्रममा केही कुराहरू उसको मुद्दासँग जोडेर आएको कुराहरू चाहिँ पराजय होला, तर खबरदार मधेसीले हारेको छ चुनावको रूपमा हेर्ने भने, तर मधेसीको मुद्दा समाप्त भएको छैन। सिङ्गो महिलाहरूले हारेको छ अहिलेको चुनाव। पहिला 40-50 जना महिलाहरू चाहिँ 50 भन्दा बढी चाहिँ महिलाहरू प्रत्यक्षमा चुनाव जितेको थियो भने आज प्रत्यक्षमा महिलाहरू जम्मा जम्मी 10 जना मान्छे जितेको छ। अब महिलाहरूको अधिकारको कुरा समाप्त भयो त? खै यो कुरा उनीहरूले गर्छन्? कहिले पनि गर्दैनन्। मधेसी कुराहरू, महिलाको कुराहरू, मुस्लिम कुराहरू चाहिँ उनीहरूले बढी मात्रामा गरेको हुँदैनन्। तर जनजातिको कुराहरू चाहिँ कहाँबाट कुन कुनाबाट चाहिँ जनजातिलाई समाप्त पार्न सकिन्छ भन्ने कुरालाई बढी आधार बनाएर चाहिँ हाम्रो मुद्दासँग जोडिएको प्रतिबद्ध कुराहरूलाई चाहिँ आधार बनाएर चाहिँ उनीहरूले चाहिँ हाम्रो विरुद्धमा चाहिँ षड्यन्त्रको ताना बाना बुनिरहेका छन्। अनि हामीले भन्नै पर्ने हुन्छ, खबरदार, हामी आँधी हुरी र तुफान भएर अगाडि बढ्छौँ। यदि हाम्रो मुद्दाप्रति कुनैले असहमत जनाएर, यदि हाम्रो चाहिँ के अरे जुन बुलन्द आवाजप्रति चाहिँ असहमत जनाएर हामी हिँड्दै गरेको ठाउँमा यदि ठोकिन्छ भने ऊ लड्न सक्छ। हामी अगाडि हामी लड्दैनौँ, हामी अगाडि बढ्छौँ। यो कुरालाई अब मुलुकले चाहिँ मनन गर्नुपर्ने हुन्छ। मैले बढी भाषणहरू गरिरहेको अवस्थामा यो विषयमा पनि म फेरि पनि केन्द्रीकृत हुन चाहन्छु र तपाईँहरूले सोधेको क्वेसनप्रति पनि म केन्द्रीकृत हुन चाहन्छु। आज हामी गम्भीर भएर गम्भीर सहितको बहसमा यो जुन अवधारणा सुरुवात गरेका छौँ, फेरि पनि म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र म कहाँनिर आउन चाहन्छु भने यो 26 कुराहरू बढी कुमाल समुदायको लागि आज अलिकति बढी बहसको रूपमा चलिरहेको छ। कसले प्रतिनिधित्व गर्ने, कुमाल समुदायको को मान्छे गयो भने चाहिँ आधिकारिक हुने भन्ने खालको कुरा पनि आइरहेको छ। मलाई लाग्छ मैले योभन्दा केही 10-15 दिन पछाडि अगाडिको एउटा चाहिँ मैले चाहिँ एबिसी टेलिभिजनमा पनि मैले भनेको छु, प्रश्न रूपमा भनेको छु, नगेन्द्र कुमालको प्रतिनिधित्व भयो भने मात्रै कुमालको प्रतिनिधित्व हुने होला है, नगेन्द्र कुमाल नै जानुपर्छ भन्ने कुनै पनि चाहिँ अवस्था, तर छुटेको समुदायको प्रतिनिधित्व हुनुपर्दछ। चाहे त्यो नगेन्द्र कुमाल हुनसक्छ, चाहे त्यो गणेश कुमाल हुनसक्छ, चाहे त्यो चाहिँ अब जितबहादुर कुमाल हुनसक्छ, चाहे त्यो भीमसेन हुनसक्छ। जो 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 होइन, मैले त्यो भन्दैछु होइन, भन्ने क्रममा उहाँले बायस, हामी हरेक कुराको चाहिँ बायसको आँखाले हेर्नु हुँदैन। तर मलाई मेरो एउटा बाध्यता हुन्छ भने मैले त्यो टिभी च्यानलमा मैले भन्ने स्थिति थिएन, तर तपाईँहरूलाई म यहाँ भन्छु के हो भने मेरो कुराहरू मैले भन्दा बढी साथीहरूले उठाइरहेको अवस्था छ। किनकि सबै जनजाति महासङ्घको अध्यक्ष हुँदाखेरि चाहिँ सभासद हुने हो, तर कुमालको छोरो महासङ्घको अध्यक्ष हुँदाखेरि सभासद नहुने भयो भने कसलाई घाटा हुन्छ? कुमालको छोरोले नेतृत्व गर्दै गर्दाखेरि उसको केही पहुँच रहेनछ, उसको कुनै पनि हालतको चाहिँ उसले त्यो बढाएको अभियानहरू चाहिँ सशक्त हुन सक्दैन, एउटा सभासद बन्न सकेन कुमालको छोरो महासङ्घको अध्यक्ष भएपछि भन्यो भने त्यहाँ कति विडम्बना हुनसक्छ। मलाई त्यसकै मात्रै एन्सर तपाईँहरूले दिनुभयो भने म यो कुराहरू आजको मैले कहिले पनि कहीँ पनि यसरी चाहिँ बढी मात्रा गर्छु। सुशील कोइराला चाहिँ अमेरिका जानेभन्दा अगाडि दिन मलाई बोलाएको थियो, तर म गइनँ। मेरो अर्को कुरा के पनि छ भने समुदायगत यत्रो 35वटा समुदाय छुटेको छ, म एक्लै गएर के गर्ने भन्ने कुरा छ। अर्को साथीहरूको समुदायको कुराहरू के छ भने अब हामी धेरै समुदायहरू छुट्यौँ, तर तपाईँ जानुपर्छ, तपाईँ गयो भने चाहिँ हाम्रो पनि प्रतिनिधित्व गएको महसुस हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसलाई मैले कसरी एन्सर दिने? हामी अगाडि बढ्दै गर्दाखेरि होस र हैसियत सबैको पाइयो भने हामी चाहिँ तर्न सक्छौँ, तर जानी जानी नजानी नजानी एक किसिमको छिर्केर मिर्की हान्नेतिर लाग्यो भने यो नगेन्द्र कुमारले सबै खाने भयो भनेर लाग्यो भने त्यसले चाहिँ विडम्बना अथवा त्यसले चाहिँ घाटा गर्न सक्छ। नगेन्द्र कुमालको आफ्नै चाहिँ यो उसमा होला, म 55 सालमा काठमाडौँ सिटीदेखि नै म 50 सालदेखि यो के अरे आदिवासी जनजातिको आन्दोलनमा छु, म विद्यार्थीको सेक्टरमा छु, विद्यार्थी के अरे संस्थापक विद्यार्थीको अध्यक्ष पनि भएँ, तर त्योभन्दा अगाडि म 55 सालमा चाहिँ के अरे संस्थागत रूपमा यसरी यता आएँ भने म 55देखि 57सम्म कार्यालय सचिव भएर बसेको छु, संस्थाको कार्यालय सचिव। र मैले पाएको स्कलरसिप मैले संस्थालाई डोनेसन दिएर त्यो कार्यालयको भाडा चाहिँ मैले दिएर चाहिँ अवस्था पनि छ। मैले केन्द्र समितिमा काम गरेको छु, केन्द्र समितिको सचिवमा काम गरेँ, अध्यक्षमा काम गरिरहेको छु अहिले पनि। अब निकट भविष्यमा यो जति पनि विवादको कुराहरू आउँदैछ, निकट भविष्यमा महाधिवेशन गर्दैछु। महाधिवेशन गरेपछि म आफै बस्ने पक्षमा छैन, साथीहरूको समर्थन हुनसक्छ होला मलाई, तर म आफै बस्ने पक्षमा छैन। नेतृत्व भनेको हस्तान्तरण गर्नुपर्छ। एउटा नेतृत्वमा बस्दै गएपछि ऊ 7औं वर्ष 8औं वर्ष निरन्तर रूपमा बसिरह्यो भने अनि हामीले चाहिँ भूमिका अरूलाई दिन सक्दैनौँ। हामी यस्ता युवाहरू विद्यार्थीहरू जति पनि आउँदै हुन्छ उहाँहरूलाई हामीले अवसर दिन सकेनौँ भने बसेपछि बसेको बसेकै गर्ने खालको चाहिँ मनोवृत्ति चाहिँ विकास गर्न सक्यो भने त्यसले कहिले पनि चाहिँ राम्रो चाहिँ हामीलाई उपलब्धि हुन सक्दैन। म अब छोड्दैछु कुमाल समाज सुधार समितिको। साथीहरू जो इच्छुक हुनुहुन्छ प्रतिस्पर्धामा आउनुहोस्, एउटा चाहिँ कानुनी रूपमा आउनुहोस्, उहाँहरूलाई हामी स्वागत र स्वीकार अगाडि बढ्नुपर्ने हुन्छ। अब हामीले विवादभन्दा पनि अझै सशक्त किसिमको, किनकि जनजाति महासङ्घको म अध्यक्ष छु, त्यो अब आउने अध्यक्षलाई सजिलो पनि हुन्छ। मैले एक किसिमको 75 जिल्लाको एलडिओहरूसँग चाहिँ एउटा किसिमको सम्बन्ध बढाएको छु। आज हरेक जीवीसम्म जाने बजेटहरू कुमालको लागि चाहिँ मैले कुरा गरिरहेको छु। तर कतिपय साथीहरूले देख्नुभयो होला, मलाई फोन गरेन, मलाई सम्पर्क गरेन, मलाई चाहिँ भेट्न आएन भन्ने किसिमको गुनासो हुनसक्ला, सम्मान गरेन भन्न हुनसक्छ। तर यो त 59 वटा जाति संस्थाहरूको नेपालको सिङ्गो आदिवासी जनजातिहरूको छात्र सङ्गठन भएकोले गर्दाखेरि मैले केही समयको लागि कुमाल साथीहरूलाई मैले अगाडि नबढाएको अवस्था छ। तर अब अवसरहरू यदि अवसर हामीले खोज्ने भयो भने, अवसरहरू हामीले दिने ठाउँ आयो भने त्यहाँदेखि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ र विचार गर्छौँ पनि। र अर्को कुरा, जनजाति महासङ्घको अध्यक्ष हुँदै गर्दाखेरि म यस्तो अवस्थामा पनि छु कि आज नेपालको सिङ्गो यो संविधान सभाको प्रक्रियाले गर्दाखेरि पहिलाको डोनर संस्थाहरूलाई अत्याइरहेको अवस्थाले गर्दाखेरि नेपालको आदिवासी जनजाति महासङ्घलाई आज कुनै पनि डोनर संस्थाले गतिलो रूपमा सहयोग गरिरहेको अवस्था छैन। हामीले त्यसमा पनि लबिङ गरिरहेको छौँ। अझ अल्पसङ्ख्यकको नेतृत्व आयो, यो अल्पसङ्ख्यक नेतृत्वलाई दियो भने त यसलाई चाहिँ राम्रो काम गर्न सक्दैन भन्ने किसिमको चाहिँ एउटा बहुसङ्ख्यक साथीहरूले चाहिँ एक किसिमको रिपोर्टिङ गरिरहेको छ। अनि हाम्रै समुदाय बिचमा पनि हाम्रो खुट्टा तान्ने प्रविधिहरू भयो भने त्यसले कहाँसम्मको चाहिँ हामी निष्कर्षमा पुग्न सक्छौँ। आज म अध्यक्ष भइसकेपछि दोस्रो दिन कान्तिपुरमा लेख लेखियो, तपाईँहरूले कतिको हेर्नुभयो कतिको हेर्नु भएन। अब अल्पसङ्ख्यकको नेतृत्वमा हात के अरे नेतृत्व गयो, अब आदिवासी आन्दोलन समाप्त हुन्छ भन्ने खालको कुरा विभिन्न किसिमको तानाबाना बुनेर कसैले काङ्ग्रेससँग जोडेर ल्यायो होला, कसैले चाहिँ त्यो एमालेसँग र कसैले चाहिँ नयाँ पार्टीसँग जोडेर चाहिँ नगेन्द्र कुमारलाई नाम जोडेर ल्यायो होला। तर तपाईँहरूलाई कतिपय ठाउँमा याद हुनसक्छ, कतिपय ठाउँमा चाहिँ अनुभूति हुनसक्छ। मैले कहिल्यै पनि राजनीतिक दलको चाहिँ छत्र छायालाई जोडेर चाहिँ म कसैलाई पनि त्यो कन्भिन्स गर्ने पक्षमा छैन, किनकि हामी विचारमा परिपक्व हुनुपर्दछ। आफै स्वतःस्फूर्त चाहिँ कुनै समुदायको कुनैको विधानलाई चाहिँ हेरेर चाहिँ ऊ चाहिँ अगाडि बढ्न सक्यो भने त्यो परिपक्व हुन्छ। मैले दुई दिन काङ्ग्रेस बनाउला, तपाईँले दुई दिन एमाले बनाउला, तपाईँले भोलि पर्सि के अरे दुई चार दिनमा माओवादी बनाउला, तर त्यो चाहिँ स्थिर हुन सक्दैन। त्यसैले गर्दाखेरि मलाई लाग्छ तपाईँहरू कुनै व्यक्तिले, कुनै समुदायका साथीहरूले अहिले पनि यहाँ ठ्याक्कै कोही उपस्थित साथीहरूले चाहिँ भन्नु सक्नु भने म त्यसको चाहिँ आत्मआलोचना गर्न तयार छु। मैले कुनै मान्छेलाई कङ्ग्रेसको नाताले कसैलाई काख च्याप्ने गरेको छैन। म हो डेमोक्रेट हो, डेमोक्रेटमा आस्थामा चाहिँ एउटा केन्द्रीय लेभलमा विद्यार्थी सेक्टर हेर्ने भने म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष पनि भएको मान्छे हो। त्योसम्मको हाइट र अध्यक्षकै दावादार गर्दै गर्दाखेरि यहाँबाट चाहिँ मैले चाहिँ आफ्नो समुदायलाई पहिचान दिन नसक्ने रहेछु, किनकि कुमारलाई पहिचान दिनको लागि चाहिँ एक किसिमको एउटा हमाललाई राजेश हमाल फिल्मको हिरो भएर चाहिँ उसलाई हमाल भन्ने चाहिँ कसैले सोध्दैन। हामी कुमारलाई त हेर्नुहोस्, कुमाल भनेको के हो भनेर चाहिँ पटक पटक सोधिरहेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि त्यसको एन्सर पनि दिन सक्दैन। तर आज जनजाति आन्दोलनभित्र कतिपय साथीहरूले कुमाल भनेर नचिन्ने ठाउँमा चाहिँ जनजाति हो रहेछ भन्ने कुरा चाहिँ आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि कुमाल भन्ने बित्तिकै कुमाल पनि जनजाति रहेछ भन्ने खालको एक किसिमको पहिचान जो चाहिँ हामीले चाहिँ दुई चार वर्ष आन्दोलनै गरेर चाहिँ हाम्रो पहिचान स्थापित गर्नुपर्ने ठाउँमा चाहिँ मलाई लाग्छ यो म जनजाति महासङ्घको अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ एक किसिमको पहिचान कुमाल पनि आदिवासी जनजाति रहेछ भन्ने किसिमको पहिचानलाई चाहिँ हामीले डेभलप गर्न सक्यौँ होला। र यो डेभलप सँगसँगै हाम्रो आर्थिक, राजनीतिक, सामाजिक, शैक्षिक कुरालाई अब हामीले बिस्तारै अगाडि बढाउन सक्यौँ भने त्यसले चाहिँ ठुलो भूमिका खेल्छ। समयको कुराहरूलाई जोड्न चाहन्छु। फेरि पनि मैले 26को कुराहरू म प्रष्ट रूपमा के हो भने मलाई पनि योभन्दा अगाडि मैले जस्तै भीमसेन दाईलाई मैले प्रष्ट रूपमा तपाईँ लाग्नुहोस्, तपाईँलाई म सहयोग गर्छु, तर समानुपातिक अनुसार छिर्नुहोस्, छिरिसकेपछि तपाईँको लागि म सहयोग गर्छु भनेर मैले भनेको थिएँ। मैले उहाँ आदरणीय दाईको रूपमा मान्छु, उहाँको कारण पनि म जनजाति महासङ्घको अध्यक्ष भएको छु, किनकि उहाँले निरन्तर रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। तर व्यक्तिगत रूपमा अहिलेको जुन 26को कुराहरू हुँदै गर्दाखेरि त्यहाँभित्र पनि क्राइटेरियाहरू बाँधिरहेको छन्, त्यहाँभित्र पनि एक किसिमको चाहिँ म एक किसिमको चाहिँ अब सर्वोच्च अदालतले दिएको फैसलाको आधारहरू छन्, त्यहाँभित्र त्यस्तो खालको क्राइटेरियाभित्र चाहिँ यदि पर्न सक्यो भने जो एउटा जसरी पनि मैले भनेको कुराहरू म नै पर्नुपर्छ भन्ने भन्दा पनि भीम दाई नै पऱ्यो भने पनि मलाई केही आपत्ति छैन। कुमालको छोरो प्रतिनिधित्व हुनु पाउँदाखेरि अन्य समुदायले, धेरै समुदायले प्रतिनिधित्व छुटिरहेको अवस्थामा चाहिँ कुमाल जसरी पनि एकजना पर्नु पऱ्यो भन्ने कुरामा मेरो चाहिँ असहमति होइन, पर्नुपर्छ। चाहे त्यो नगेन्द्र कुमाल हुनसक्छ, चाहे त्यो भीमसेन चाहिँ दाई भीमसेन कुमाल हुन सक्नुहुन्छ, चाहे त्यो जोसुकै एबिसी कुमालको नाममा जो भए पनि एकजना पऱ्यो भने त्यसलाई हामीले समर्थन गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब त्यो विवादित कुराहरूलाई भन्दा पनि हामीले चाहिँ अझै सशक्त रूपमा अगाडि बढ्ने कुराहरूमा चाहिँ जोड दिनुपर्ने हुन्छ। यो भयो त्यो भयो भन्ने कुराहरू भन्दा पनि अब हामी नीतिगत रूपमा कसरी अगाडि बढाउने भन्ने कुराहरूलाई पनि जोड्नुपर्ने हुन्छ। म गणेशजीको कुराहरूप्रति समर्थन छु, भीमसेन के अरे जितबहादुर दाईले भनेको कुराहरूप्रति समर्थन छु। आयो आयो मटेङ्ग्रा खेलायो के गयो गयो भन्ने कुराभन्दा पनि हामी अलिक गम्भीर चाहिँ हुनुपर्छ, किनकि हामी गम्भीर हुन सकेन भने, हामीले आफ्नो कुराहरूलाई चाहिँ ठाउँमा राख्न सकेन भने त्यसले पनि हामीलाई घाटा गर्न सक्छ। र तपाईँहरू ढुक्क हुनुहोस्, नेपालको यो चाहिँ अहिले बन्ने संविधान सभामा कुमारहरूको के अनुभूतिको दिलाउनको लागि, कुमारहरूको पहिचान दिलाउनको लागि हामी एक आपसमा चाहिँ अब मुक्ति मोर्चा साथीहरूसँग, के अरे सङ्घका साथीहरूसँग, लोकतान्त्रिक सङ्घका साथीहरूसँग चाहिँ एक किसिमको बसेर सुधार समितिले काम छ, युवा साथीहरूमा, विद्यार्थी साथीहरूमा बसेर पनि हामीले यो अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ। हामीले पदैलाई मात्रै ठुलो मानेर नगेन्द्र कुमाल चाहिँ महासङ्घको अध्यक्ष भयो, यो चाहिँ ठुलो भयो भन्ने खालको चाहिँ तपाईँहरूले नसम्झिनु होला। तपाईँहरूसँग चाहिँ म जतिखेर पनि भलाकुसारी गर्न तयार छु, तपाईँहरूले बोलाउनु भयो भने म आउन पनि तयार छु, केही कुरा सरसहयोगको लागि भन्नुभयो भने त्यसको लागि पनि तयार छु। आज धेरै ठाउँमा चाहिँ अवसरहरू चाहिँ आइरहेको अवस्था छ, त्यो अवसरलाई छोप्न पनि जानुपर्छ। नीतिगत रूपमा हामीले पाउने अवसरहरू छन्, त्यो कुरालाई हामीले छोप्न जानेनौँ भने हामी बाहिर बाहिर मात्रै किसिमको अभियान सञ्चालन गर्यौँ भने त्यसले चाहिँ हामीलाई कहिले पनि एउटा सही ठाउँ पुर्याउन सक्दैन। जसरी मैले प्रदीपजीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ म बागबजारमा हिँड्दै गर्दाखेरि एउटा कुमालको छोरो चाहिँ पोस्टरमा चाहिँ प्रदीप कुमाल भन्ने देख्ने बित्तिकै मलाई एक किसिमको चाहिँ यति धेरै चाहिँ एउटा एक किसिमको चाहिँ खुसी आयो। अनि मैले उहाँलाई भेटेँ पनि, तर उहाँले अलिअलि झन्डै झन्डै बिर्सिनु भएछ। सेकेन्ड टाइम जाँदाखेरि बिर्सिनु भयो, यसपालि चाहिँ बिर्सिनु भएन। हामी एक आपसमा को कहाँ छौँ, जस्तै गणेशजीले यति राम्रो कुरा गर्नुभयो, इन्जिनियरिङ सेक्टरमा चाहिँ तपाईँहरूलाई कस्तो कस्तो किसिमको चाहिँ सहयोग चाहिन्छ, मैले गर्न सक्ने सहयोग गर्छु होइन। अब नर्सिङमा भयो, यी विभिन्न ठाउँमा अहिले स्कलकै कुराहरू पनि आएको छ भने तपाईँहरूले मसँग सम्पर्क गर्नु भने सम्पर्क नगरी त के भन्छ भने भोको पेट चाहिँ त्यही व्यक्तिलाई मात्र थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। अरूले दिएको कुराहरू चाहिँ सही पनि हुन्छ, असही पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो अभियानहरू ठाउँ ठाउँ खोजौँ भन्ने कुराहरू राख्दै अन्तमा युवाका साथीहरूलाई जुन किसिमले मसँग आउनुभयो उहाँहरू, यो युवा कोषको भन्दाखेरि यो नेपाल कुमाल समाज सुधार समितिको, किनकि नेपाल कुमाल समाज सुधार समितिले सिफारिस गरेर अहिले युवा महासङ्घमा उहाँहरू आबद्ध हुनुहुन्छ, संस्थागत रूपमा उहाँहरूको प्रतिनिधित्व त्यहाँ छ, सङ्घीय प्रतिनिधि साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब हामीले उहाँहरूलाई जुन चाहिँ आउनुभयो अनि सहयोगको कुराहरू गर्नुभयो, मैले पनि आफूले व्यक्तिगत रूपमा संस्थागत कुमाल समाज सुधार समितिले पनि उहाँहरूलाई केही सहयोग चाहिँ गरेको छ। जस्तै अब कुमाल संस्कृति मञ्च छ, उहाँहरूलाई पनि हामीले केही सहयोगहरू गरिरहेको छौँ। जति साथीहरू सहयोगको रूपमा चाहिँ सहयोग, यदि सहयोग चाहिँ हामीलाई दिनु पऱ्यो, हामी यो खालको कामहरू गर्छौँ भनेको ठाउँमा हामीले कहिले पनि नाइ नास्ति भनेको छैनौँ। हुनसक्छ त्यो थोरै हुनसक्छ, हुनसक्छ त्यो धेरै हुनसक्छ, तर हामी धेरै त हुने स्थिति छैन अहिले। त्यसले गर्दाखेरि सबैलाई फेरि पनि म यो आयोजक साथीहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यहाँ युवा साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, महिला साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी जितबहादुर दाईले र अब हाम्रो तलबहादुर दाई लगायत सबैलाई, गणेशजी, अब हाम्रो पूर्व माननीयजी पनि आउनुभएको छ, कञ्चनजी हुनुहुन्छ, उहाँ पनि झन्डै झन्डै पर्नुभएको थियो होइन, समानुपातिकमा त नाम थियो। हामीले चाहिँ मलाई चाहिँ खुसी लागेको थियो यसपालि चाहिँ महिला पनि पर्नुहुने रहेछ भनेर। मलाई चाहिँ मैले यो संविधान सभाको सभासदको सपना चाहिँ मैले टोटल बन्द गरिसकेको अवस्था हो, किनकि कुमालहरूको प्रतिनिधि एमाले, काङ्ग्रेस, माओवादीबाट त्यहाँबाट एकजना परिहाल्छ भनेर मैले टोटल चाहिँ चुप्पो लागेर साइलेन्ट भएको अवस्था हो। तर विडम्बना अथवा भनौँ अथवा त्यो अवसर भनौँ कि कुमाल नगेन्द्र कुमालकै दिन आएको हो कि त्यो भनौँ होइन, कुनै पार्टीले चाहिँ नगरेपछि बाध्य भएर चाहिँ एक किसिमको अभियान जनजाति महासङ्घको अध्यक्ष पनि भएको र एउटा राजनीतिक प्रेसर पनि त्यसरी हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूले पनि महसुस गर्नुपर्ने हुन्छ। मेरो त भीमसेन कुमाललाई शुभकामना छ, उहाँ जसरी लाग्नुभएको छ उहाँको आर्थिक रूपमा पनि धेरै चाहिँ खर्च भइसकेको अवस्थालाई उहाँलाई मेरो शुभकामना छ। तर परिस्थिति चाहिँ अलिकति सहज छैन, किनकि हामी बिचमा द्वन्द्व देखाइदिएर तिमीहरू त दुईवटा बाजे जुझ्यौ, अब अर्को चाहिँ भनेर चाहिँ समुदायकै प्रतिनिधित्व नपर्न सक्ने स्थिति पनि छ। कसको सम्भावना बढी छ त्यो कुरालाई पनि हेऱ्यो भने राम्रो हुन्छ। तर म उहाँको प्रतिस्पर्धी होइन, म जनजाति महासङ्घको कुमाल समुदायको कुमाल सङ्घको अध्यक्षको नाताले उहाँ जानुभयो भने ठिकै छ, तर म जनजाति महासङ्घको अध्यक्षको नाताले मैले पनि प्रतिनिधित्व गर्नुपर्ने स्थिति चाहिँ बढेर गएको छ। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि सबैले मनन गरौँ भन्ने कुरा र हामी गइसकेपछि मैले पाएको कुराहरूलाई, सुविधाहरूलाई पनि म समुदायमा नै बढी चाहिँ त्यो खर्च गर्छु भन्ने कुराहरू पनि तपाईँहरूको माझमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दै आफ्नो भनाइहरू अलि लामो गरेँ होला। फेरि पनि यो टुटफुट र झगडाको कुराहरू चाहिँ अझै बढी हामीले चाहिँ बसेर कुरा गर्न सक्यौँ भने, महाधिवेशन लगेर त्यसलाई पेस गर्न सक्यौँ भने, एक आपसमा चाहिँ पदको आधार म यो ऊ भनेर हिँड्नुभन्दा पनि हामीले के गर्दैछौँ, के को लागि भन्ने कुरा चाहिँ विशेष गरी जोडौँ। फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै जनजाति महासङ्घले तपाईँहरूलाई केही गर्न नसके पनि यो हल दिइरहेको अवस्था छ, अनि खाजा पनि धेरै चाहिँ जमर्को गरिरहेको छ, अन्य अन्य सहयोगहरू यो कार्यक्रमहरू पटक पटक चाहिँ अन्तर्क्रिया कार्यक्रममा गर्न चाहन्छौँ भने हामी जहिले पनि महासङ्घ पनि अहिले गरिबको अवस्थामा छ, किनकि आर्थिक रूपमा चाहिँ हामी धेरै ठाउँ कुराहरू गरिरहेको छौँ, त्यो आइसकेको अवस्था छैन। आयो भने त पहिलो प्राथमिकता कुमाललाई हो नि, अरू त कहाँ जान्छ होइन भन्ने कुरा राख्दै तपाईँहरूले हरेक ठाउँमा चाहिँ सहयोगको चाहिँ आशा गर्नुभएको छ, त्यसको लागि पनि म एकदम तयार छु, मैले सकेसम्म सहयोग म गर्छु भन्ने कुरा पनि राख्न चाहन्छु। फेरि पनि सबैलाई हार्दिक धन्यवाद दिँदै र जिउ हार्दिक दिलैदेखि जिउ भन्ने चाहन्छु, जिउ भन्दै बिदा हुन चाहन्छु। जय आदिवासी, जय कुमाल।
हजुर म चाहिँ जल्दी फोन आइरहेको छ।
धन्यवाद। अनमोल धारणा राखेर हाम्रा प्रमुख अतिथि महासङ्घ अध्यक्ष श्री नगेन्द्र कुमार कुमालज्यू हामीबाट बिदा भइसक्नु भएको छ।
हजुर म आउँदा हिँडिसकेँ, पानी आएर
हामी सुझावको सिलसिलामा नेपाल कुमाल राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय कोषाध्यक्ष श्री कञ्चन कुमालज्यूलाई आफ्नो धारणा राखिदिनु हुन म अनुरोध गर्दछु।
कहीँ पत्ता लगाउनु भन्नुहोस्।
छड्के चेक आउँछु प्रतिष्ठानमा हो कि होइन कार्यक्रम।
पहिचान सहितको सङ्घीयता, संविधान निर्माण प्रक्रियामा कुमाल समुदायको संस्थागत मुद्दा एवं पहुँच भूमिका विषयक अन्तर्क्रिया कार्य। आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित अतिथिगण, सम्पूर्ण उपस्थितमा सर्वप्रथम त मेरो नमस्कार। आजको यो जुन कार्यक्रम भइराखेको छ, यो कार्यक्रममा मुख्यतः म मेरो आफ्नो अनुभूति राख्न चाहन्छु। लाग्छ मलाई यो सबै राजनीतिक पार्टीभित्रको चाहिँ मोर्चा जो कुमालहरूलाई जुटाएर यो एउटा खालको केन्द्रीय स्तरको कार्यक्रम यहाँ भइराखेको छ। यो कार्यक्रम कुमाल युवा समाज केन्द्रीय समितिले आयोजना गरेको छ र यसले जस हामीलाई कुमाल राष्ट्रिय मुक्ति मोर्चालाई पनि निमन्त्रणा गरेकोमा म सर्वप्रथम त आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै अब मलाई लाग्छ यहाँ मैले अनुभूति राख्नुपर्दा मैले यहाँ धेरै विषयवस्तु राख्नुभयो। एउटा मलाई त मैले पनि अनुभूति गरेको चिज के हो भने यो आयोजक समितिले एउटा कार्यपत्र तयार गरेर चाहिँ हात हातमा दिएको भए त्यसमा टिका टिप्पणी गर्ने एउटा विषय रहन्थ्यो। एउटा चाहिँ यहाँ सुझावको रूपमा म यो राख्न चाहन्छु। साथै अर्को विषयवस्तु हामीले त्यसलाई पनि नलिकन जो यहाँ यो चाहिँ सबै कुमालहरूलाई जुटाएर एउटा अन्तर्क्रिया कार्यक्रम गर्नलाई चाहिँ लाग्नु भएको छ, यसमा म धन्यवाद दिन चाहन्छु। साथै जस यो कार्यक्रम भइराखेको छ यसले मलाई लाग्छ मैले अनुभूति गरेको कुरो के हो त भने हामीले तथ्यहरूद्वारा चाहिँ सत्य पत्ता लगाएर कुमालहरूलाई एउटै मुद्दामा आबद्ध गरेर र अब कुमालको हक हित र अधिकार प्राप्तिको निमित्त कुन बाटो हुन सक्छ, पहिचानको के हो, सङ्घीयता के हो भन्ने विषयमा लाग्छ प्रमुख अतिथि ज्यूले राखिसक्नुभयो। म त्यो विषयतर्फ कोट्याउन चाहन्न। हामीले लाग्छ कुमाल भनेको उत्पीडित जाति हो, जनजातिहरूभित्रको पनि उत्पीडित जाति हो। हामीले कुमालको पहिचानको विषयमा, हाम्रो आफ्नो परिचयको विषयमा हामीले राख्दाखेरि ढुक्कसँग राख्नुपर्छ, कुमाल भनेको यो हो भनेर हामीले त्यो पनि हामी गर्न सकिराखेका छैनौँ। र लाग्छ पोलिटिकल राजनीतिले मात्रै हामीलाई अगाडि बढाउन सक्छ, हामी मात्रै कुमाल समुदाय मात्रै अगाडि बढ्न सक्दैनौँ। तसर्थ हामीले राजनीतिलाई पनि केन्द्र मान्दै हाम्रा मुद्दाहरूलाई, हाम्रा अधिकारहरूलाई राजनीतिक पार्टीको सहारामा हामी लागेर चाहिँ लड्नुपर्छ। यद्यपि त्यहाँभित्र पनि हामी उत्पीडनमा छौँ, जुनसुकै पार्टी राजनीतिक पार्टीभित्र हामी आस्था राखे पनि, विचार हामीले लिए पनि, जुन राजनीतिक पार्टीभित्र हामी लागे पनि त्यहाँभित्र पनि हामी लड्न पर्ने देखिन्छ। तसर्थ जुन खालको अहिलेको संविधान सभाको निर्वाचन भयो, यसमा देशैभरिबाट हाम्रो प्रतिनिधि हामीले पाउन सकेका छैनौँ, यो विडम्बना छ। तैपनि यहाँ सम्भावनाका कुराहरू यहाँ सुने मैले, त्यो पनि एउटा खुसीको कुरो हो। हाम्रो जो प्रमुख अतिथि हुनुहुन्छ उहाँको चर्चा भइराखेको रहेछ। अब त्यसमा उहाँ पर्नुभयो भने एउटा हिजो पनि हाम्रो ती तीनजना साथीहरूको सहभागिता थियो, जुनसुकै पार्टीबाट भए पनि हाम्रो प्रतिनिधित्व थियो, अहिले छैन। यद्यपि हिजोको उपलब्धिहरू, हाम्रा के के कामहरू भएका थिए त, केही काम भएको होइन त, केही पनि भएन नि त। त्यहाँ हाम्रा मुद्दाहरूको विषयमा, हाम्रा अधिकारको विषयमा केही पनि भएन नि त, केही भएका छन्। ती भएका विषयहरूलाई अब संस्थागत गर्दै त्यो उपलब्धिहरूलाई जगेर्ना गर्दै अब आउने कोही हाम्रो जातिबाट, हाम्रो समुदायबाट प्रतिनिधित्व पर्यो भने त्यो विषयलाई पनि जोड्दै अझै लैजानको निमित्त पनि हामी त्यो सुझाव पछि दिनेछौँ। हामी जो चाहिँ हामी त्यहाँ हाम्रो समुदायको प्रतिनिधित्व भयो भने जानुहुनेछ, हामीले त्यहाँ राख्नेछौँ। तसर्थ अहिले हाम्रो पूर्व सभासद पनि यहाँ उपस्थित हुनुहुन्छ लाग्छ। तिनजनै साथीहरू यहाँ सहभागी भएर विषयवस्तु राख्नुभएको भए झन् राम्रो हुने थियो, तैपनि त्यो भएन। एकजना साथी हुनुहुन्छ, अब उहाँले राख्नुहुनेछ र मैले यहाँ राख्न पर्ने विषयवस्तु लाग्छ धेरै विषयवस्तु। यो जुन खालको कुमाल युवा समाजले एउटा केन्द्रीय स्तरको कार्यक्रम गरेको छ, यो निरन्तर रूपमा होस्, निरन्तर रूपमा होस् र सबै कुमालहरूलाई एक ठाउँमा लिएर आएर लाग्छ मलाई मुद्दाहरूलाई चाहिँ यो पार्टी ऊ पार्टी नभनिकन हाम्रो कुमालको मुद्दा भनेको साझा मुद्दा हो। कुमालको मुद्दा साझा मुद्दालाई एकताबद्ध भएर जुनसुकै पार्टीमा भए पनि कुमालको मुद्दालाई चाहिँ साझा ढङ्गबाट लैजाउँ, त्यहाँ एकता हुन्छ। एउटा लाग्छ अब हामीले बरु एउटा यो सबै राजनीतिक पार्टी जुनसुकै काङ्ग्रेस, एमाले, माओवादी लगायतको जुनसुकै च्याउ जस्तै उम्रिएका पार्टीहरू छन्, त्यहाँभित्र पनि आफ्नो मोर्चाहरू छन्, आफ्नो चाहिँ जातीय सङ्गठनहरू छन्। त्यो सङ्गठनहरूलाई एक ठाउँमा ल्याउनको निमित्त जुन खालको यो युवा समाज केन्द्रीय समितिले जुन खालको आयोजना गरेको छ, यो एकदम सकारात्मक कुरो छ र यसको विकास र यसले निरन्तरता लानको निमित्त सहयोग पुर्याओस् र लाग्छ मलाई। यो खालको यो जुन हाम्रो आजको यो जमघट यो खालको कार्यक्रम भयो, यो खुसी लाग्दो कुरो छ। र अब यसले आगामी फड्को मार्नको निमित्त अब हामीलाई लाग्छ एउटा परिचय कार्यक्रम गर्ने वातावरण पनि भयो। अब यो सबै लिडरहरूलाई एक ठाउँमा राखेर हाम्रो पहिचानको विषयमा, हाम्रो सङ्घीय क्षेत्रको स्वायत्त क्षेत्रको विषयमा बोल्नको निमित्त एउटा साझा अवधारणा ल्याउनको निमित्त यसले ठुलो भूमिका खेलेको छ। यो विषयवस्तु धेरै राम्रा कुराहरू छन्। यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म पुनः धन्यवाद ज्ञापन गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
जुन आयोजना भएको छ अन्तर्क्रिया कार्यक्रम, यो सकारात्मक दिशामा छ। यस्तै कार्यक्रमहरू बेला बखत भइरहोस् भन्ने अपेक्षा गर्दै हामी हाम्रो तर्फबाट पनि जनतालाई, हामी हाम्रा कुमाल समुदायलाई जागरुक बनाउने र सङ्गठित गर्ने काममा निरन्तर लाग्नेछौँ र लाग्नुपर्छ। र कुमालहरूमा मैले फिल गरेको कुरा के हो भने एउटा हामीमा उही फिलिङ हुन्छ नि, हामी भन्ने भावना चाहिँ अलिक कम छ अरू जातिको तुलनामा। यो कुरालाई चाहिँ विकास गर्न जरुरी छ। हामी हो एक ढिक्का भन्ने बनाउनको लागि चाहिँ सङ्गठित र जागरुक बनाउनै जरुरी छ। त्यस कारणले गर्दा यसमा हामी यो कार्यक्रमले पक्कै पनि त्यतातिर दिशानिर्देश गर्नेछ भन्ने विश्वास राख्दै मेरो भनाइ यहीँ गर्छु। हस्त, नमस्ते।
हुन त म अहिले यहाँ मात्रै युवा जमातको समूहमा अहिले म चाहिँ श्रोता हुँ। एउटा अर्को चाहिँ यो फाटिसक्यो टपरी हो, यसलाई खासै महत्त्व त हुँदैन। तर कुनै समयमा दिशा पुछेको चिज कुनै समयमा काम लाग्छ भन्ने एउटा उखान छ, यसलाई पनि चरितार्थ गर्दै अब यहाँ जसरी तपाईँहरूले अहिले जति मैले सुने यी कुराहरू सुन्दै बुझ्दै जाँदाखेरिमा के बुझ्छु भने एउटा टोपीको घेरा नभएको लङ्गौटी लगाएका हाम्रा पुर्खाहरूले जसरी आर्जन गरेको सम्पत्तिबाट हामी चाहिँ यहाँसम्म हामी युवाहरू, तपाईँहरू युवाहरू यसरी यो स्थितिमा आफ्नो घर खेत अथवा विभिन्न हरेक बर्कत लगाएर अध्ययन अध्यापन गरेर यो स्थितिमा आइसक्नु भएको छ। एउटा डिग्री, मास्टर डिग्री को लेभलमा तपाईँहरू पुगिसक्नु भएको छ र यसलाई सङ्गठित रूपमा युटिलाइज गर्न सक्नुभयो भने यसले धेरै नै राम्रो बाटो मार्ग लिन सक्छ। त्यसैले यो फुटभन्दा जुटेर जानु नै उत्तम हुन्छ। जस्तो एउटा समुद्रमा दुईजना विद्वानहरू गएछन्, एउटा चाहिँ भूगोल सम्बन्धी, अर्को चाहिँ विज्ञान सम्बन्धीका। डुङ्गामा तर्दै थिए, एउटा साधारण माझी, उसको बुद्धि थिएन, तर उसको आफ्नो विषयमा त थियो। तर तर्दै जाँदाखेरिमा बिचमा पुग्यो, त्यहाँ प्रश्न गर्दै गए ती दुईटा विद्वानहरूले, कसैले यो तपाईँलाई यो भूगोल सम्बन्धी के थाहा छ? थाहा छैन। अथवा कुनै पनि विषयमा अर्को वैज्ञानिकले सोध्यो, तपाईँलाई यो विषयमा केही थाहा छ? छैन भन्दै गयो। अचानक समुद्री आँधी आयो। आइसकेपछि के भयो त भन्दा उसले पनि प्रश्न गर्ने समय आयो। के भन्दा, के त यो तपाईँलाई यो पौडी खेल्न आउँछ त? तपाईँलाई यो कुराहरू थाहा छ? छैन। छैन भने अब म यहाँबाट गन्तव्यमा पुग्न सक्दिनँ, अब म चाहिँ यो डुङ्गा छोडेर हाम फालेर म पार जान्छु भन्यो। र त्यसपछि आखिरी त्यो विद्वानहरू के भयो त, त्यहीँ डुबे। त्यसैले साधारण मान्छेको पनि कुनै पनि भूमिकाहरू छ, तिनीहरूको दायित्व छ। त्यो दायित्वलाई सम्हालेर अगाडि बढ्नुभयो भने तपाईँहरू युवाहरू एकदम राम्रो पक्षमा, राम्रो गन्तव्यमा पुग्न सक्नुहुन्छ, सक्नुपर्छ। यो दायित्व तपाईँहरूको हो। अब यो अघि मैले भने पुरानो टपरीले त्यसले खासै काम दिन सक्दैन, तर दिन्छ त्यसको थोरै आफ्नो परिधिभित्रमा। त्यसैले अब तपाईँहरू गन्तव्यमा एकदम लागि पर्नुहोस् र कुनै पनि आफ्नो दक्षता के छ, आफ्नो बुद्धिजीवी, आफ्नो सिकेका सिपहरू के छ, त्यसलाई आफ्नो क्षेत्रमा, गाउँ, टोल, कुनै पनि ठाउँमा प्रयोग गर्नुहोस्। र कुनै कुनै के अरे आफूले दिन सक्ने क्षमता अनुसारको ज्ञान सिपहरू दिनुहोस्। यो नै सबैभन्दा उत्तम हुन्छ। त्यसैले म धेरै कुरा गर्न चाहन्न, यति नै हो। अरू अब हाम्रा जुन कार्यक्रम गर्नुभयो उहाँले चाहिँ यसरी जसरी समेट्नुभयो, यसलाई अझै बढी सबै हाम्रा जति जातिहरू छन्, हाम्रो यो कुमाल जाति, उनीहरूलाई समेटेर अगाडि बढ्ने गन्तव्यमा जाने प्रयास गर्नुहोस्। यो नै शुभकामना छ। धन्यवाद।
यो कार्यक्रममा विशेष गरी युवा पङ्क्ति यहाँ सहभागी हुनुभएको छ, विद्यार्थी साथीहरू यहाँ सहभागी हुनुभएको छ। कुमाल समाजलाई अब कसरी अगाडि बढाउने, कुमालको आन्दोलनलाई कसरी स्थापित गर्ने भन्ने विषयमा आम युवा कुमाल विद्यार्थी साथीहरूले अब बुझ्न जरुरी छ र हामी त्यही कुमालको आन्दोलनलाई अगाडि बढाउन जरुरी छ। संविधान सभाको निर्वाचन नेपालमा दुई पटक भइसकेको छ। संविधान बन्छ कि बन्दैन अहिले पनि थाहा छैन। त्यही पनि त्यो संविधान सभाभित्र हाम्रो मुद्दाहरूलाई कसरी स्थापित गर्न सकिन्छ, हाम्रो कुमालहरूको हक अधिकार त्यो संविधानमा कसरी सुनिश्चित गर्न सकिन्छ, कसरी लेख्न सकिन्छ भन्ने विषयमा हामीले आज छलफल गरिरहेका छौँ। यो छलफल मलाई लाग्छ 10 वर्ष अगाडि हुनुपर्ने छलफल आज हामीले गरिरहेका छौँ। त्यही पनि यो छलफलमा हामी सहभागी भइरहेका छौँ र यो सराहनीय पनि छ। यस्ता छलफलहरू हामीले गरिरहनुपर्छ र गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
आजका दिनसम्म यो गर्ने प्रक्रिया, यो गर्ने तरिका र सङ्गठित गर्ने प्रक्रिया यहाँसम्म ल्याएको छ। उहाँहरूले पनि हामीलाई हाम्रा लागि श्रेय जानेछ, किनकि आज युवा सङ्गठन मात्रै ठक्क लाएर बच्चा पाएको जस्तो, एउटा आमाले बच्चा पाएको जस्तो स्थापित भएको संस्था होइन, किनभने सामूहिक संस्था हो। सामूहिक रूपमा यसले पनि निर्णय गर्नुपर्छ, यसले पनि आफ्नो प्रक्रिया, आफ्नो सङ्गठनसँगको आबद्धता जनाइराख्नेछ। यसका लागि पनि म शुभकामना दिन चाहन्छु। ल, हामी जुन सङ्घीय संविधानको निर्माणमा हाम्रो अनुभूति सुनाइसक्नु भएको छ हाम्रा सभासदज्यूले, हिजो हामी पार्टीका लागि मात्रै झोला बोक्यौँ, कुमालका लागि बोकेनौँ, अब बोक्छु भनेर प्रतिबद्धता जनाइसक्नु भएको छ, मौन प्रतिबद्धता। त्यसका लागि हाम्रा लोकतान्त्रिक मुक्ति मोर्चा साथै सङ्घका सचिवज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यसका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि आज हामी अब अहिले भर्खर साथी हाम्रा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूले, अब हामी तुरुन्तै कुमालहरू एक बनाउने कुरो गर्दैछौँ भनेर प्रतिबद्धता जनाउनु भयो, तर कहिले भन्ने कुरा तपाईँहरूले पनि सोध्न भुल्नुभयो। हामीले पनि उहाँ रहनु भएको भए हामी पनि यो विषयमा अलि बढी केन्द्रित रहेर कुराहरू, छलफलहरू, बहसहरू गर्ने थियौँ र यसलाई टुङ्गोमा पुर्याउँथ्यौँ। आज जुन कार्यक्रम आज सङ्घीय संविधान निर्माणको प्रक्रिया कुमाल समुदायको मुद्दा संस्थागत पहुँच भन्ने कुरामा हामीले जुन डाटा अघि ज्ञानेन्द्र सरले पनि भन्नुभएको थियो र यहाँ खिम सरले पनि भन्नुभयो, त्यो चाहिँ हामीले संविधान सभा हलसम्म र यहाँ आदिवासी जनजाति महासङ्घमा बुझाएकै हो, तर त्यसले मूर्त रूप लिन सकेन। किनभने त्यति बेला जब पार्टीका साथीहरू कुमालका झोला बोक्दै गरेका थिए भने त्यो हुन्थ्यो होला। अब अन्य बाहुनका झोलाहरू बोक्दै गर्दाखेरि बाहुनका टप्परीहरू कहाँ चुहिन्छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि अब हामी यस्ता कार्यक्रमहरू गरिराख्नुपर्छ, यस्ता कार्यक्रमहरूलाई अघि बढाइराख्नुपर्छ। हाम्रो जुन अब पहुँच र भूमिकाको विषय जुन छ, हामीले अब सङ्घर्ष गर्दैनौँ। हामी आफूले जुन खाना खानका लागि पनि हामी राजनीति गर्छौँ, जुन उत्पादन गर्नका लागि पनि हामी राजनीति गर्छौँ, त्यो राजनीति नै हो। किन भन्नुहुन्छ भने जुन सङ्घर्ष त्यो नै राजनीति हो।
औपचारिक रूपमा समापन गरिदिनु हुन म कुमाल युवा समाज नेपालका अध्यक्ष एवं यस कार्यक्रमका सभापति श्री लीलाबहादुर कुमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालक सचिव र म तपाईँहरूको बिचमा फेरि टुप्लुक आइपुगेँ र यहाँ उपस्थित सम्पूर्ण अतिथि मित्रहरू, हाम्रो अतिथिगण हाम्रो कार्यक्रममा अतिथि ग्रहण गरेर आज हाम्रो कार्यक्रमलाई शोभा मात्रै होइन, एउटा अगाडि बढ्ने बाटो समेत उहाँहरूले देखाउन सक्नु भएको छ। त्यो हामीले विभिन्न ऊबाट हामी व्याख्या गर्न सक्छौँ, मूल्याङ्कन गर्न सक्छौँ, ती शब्दहरूलाई हामीले निहाल्न सक्छौँ भन्दै र आजको हाम्रो यो कुमाल युवा समाज नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा हामीले यसरी हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि हाम्रो कुमालको संस्थाहरू लामो समयदेखि अहिलेसम्म, एकजना हाम्रो पूर्ववक्ता अतिथिले पनि भन्नुभएको छ, 10 वर्ष अगाडि नै यस्तो कार्यक्रम हुनुपर्ने थियो अरे, 10 वर्ष अगाडि नै यस्ता कदमहरू चाल्नुपर्ने रहेछ। निष्कर्ष भनेको त्यस्तो एउटा, हाम्रो त त्यो निष्कर्ष त परै धेरै 10 वर्ष 12 वर्ष पहिले हामीले पछाडि पारिसकेका रहेछौँ। अहिले हामीले यो युवाले आयोजना गर्दाखेरि स्मरणहरू हुन गए, ती कुरालाई सम्झिन पर्ने भयो। त्यो कुराले पनि एउटा राम्रो सन्देश दिएको छ। तर त्यो कुरा सत्य कुरा, हाम्रो संस्थाले, हाम्रो आधिकारिक संस्थाले समाजलाई सुधार्ने हो भने, यदि समाजलाई सुधार्ने हो भने त्यो प्रक्रिया संस्थाले नीतिगत र नैतिक ढङ्गले योभन्दा 10 वर्ष अगाडि मात्रै होइन, स्थापना कालदेखि नै यस्ता कदम र प्रक्रियाहरू अगाडि बढाउनु पर्थ्यो भन्ने मलाई लाग्यो। र मैले यिनै विषयमा थुप्रै अलिकति इतिहासलाई हेरेर पनि र अलिकति हाम्रो विकासको माध्यमलाई हेरिकन अलिकति हाम्रो सबै सबै हिसाबले त्यो मूल्याङ्कन गरिकन मैले के पनि सोचेँ त भन्नुहुन्छ भने होइन, यो कुरा, यो नीति हामीले, यो कार्यनीति हामीले युवाबाट आयोजना गर्न पर्छ र गर्न उपयुक्त हुन्छ। समय, परिस्थिति, वस्तुगत स्थितिले पनि यही नै देखाएको छ अहिले यथार्थमा। मैले यो हामीहरूले गर्नुको पछाडि यहाँ थुप्रै कुराहरू पनि आए। मैले उहाँहरूलाई जहाँ जहाँबाट उहाँहरूले कुराहरू उठाउनु भएको छ, कमेन्टहरू आएको छन्, त्यो विषयमा म विशेष धन्यवाद यापन गर्न चाहन्छु संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। के मानेमा त भन्नुहुन्छ भने हो, साँच्चै यो हिजो हाम्रै संस्थाले पनि यस्ता कार्यहरू गर्ने क्रममा यदि गरिहालेको थियो भने पनि, यदि गरेकै थियो भने पनि त्यति बेला पनि यस्ता कमेन्टहरू आएका थिए होला। हामी त युवा शक्ति हौँ। हामी युवा शक्तिहरूले हामीले कार्यक्रम गर्ने बेला केही कमी कमजोरी त हुन्छन्, स्वाभाविक हो। यसलाई केही उस्तो मान्नुपर्ने, आश्चर्य मान्नुपर्ने केही पनि छैन। त्यो व्यक्ति व्यक्तिमा मूल्याङ्कन गर्ने, व्यक्ति व्यक्तिको विश्लेषणमाथिको भर पर्ने कुरा एउटा। अर्को कुरो, साँच्चीकै मिसन हाम्रो यही हो, उद्देश्य हाम्रो यही हो। के मानेमा यो हुन गयो त? हाम्रो संस्थागत, हाम्रो यो कुमाल युवा समाजको विधान छुट्टै होला, नीति छुट्टै होला, सिद्धान्त छुट्टै होला, अनुशासन छुट्टै होला, त्यो आफ्नो ठाउँमा छ। योभन्दा पनि बडो अत्यन्त आवश्यकता भनेको अहिलेको हाम्रो प्रतिनिधित्व हो। हाम्रो थुप्रै कुराहरू आए यहाँ, साथीहरूले टिपोट गर्नुभयो होला। मलाई लाग्छ, म पूर्ण विश्वास छु, साथीहरूले हाम्रा अग्रज अतिथिहरूले यहाँ राखेका धारणाहरूमा ती थुप्रै रचनात्मक कुरा त पक्कै पनि तपाईँहरूले नोट गरेर राख्नु भएको होला, मलाई विश्वास छ। एउटा कुरो यो। अर्को कुरो, अब सँगसँगै यो साझा संस्था र पार्टीगत कुराहरूमा तुलनामा धेरै फरक पर्छ, धेरै फरक पर्छ। तपाईँहरूले पनि हामीले बुझ्न जरुरी छ। यसमा राजनीतिक कुरामा विचारका लाइनहरू फरक हुन्छन् भने हाम्रो यो साझा संस्था भनेको दृष्टिकोणमा, राजनीतिक दृष्टिकोणमा र तपाईँको सरल स्वतन्त्र विश्लेषणबाट पनि विश्लेषण गर्दाखेरि यद्यपि त्यो विश्लेषण कस्तो निष्कर्षमा देखिन्छ भने साझा संस्था भनेको एउटा सानो आधारभूत अधिकारको क्षेत्रमा काम गर्ने संस्था हुन्छ। तपाईँहरूलाई मैले यो कुरो पनि यहाँनिर राख्न चाहन्छु। एउटा आधारभूत क्षेत्रमा काम गर्ने, आधारभूत अधिकारमा काम गर्ने, आधारभूत एउटा सीमा अवधि हुन्छ, उसको एउटा ठ्याक्कै सीमा हुन्छ, त्यो कराइट क्षेत्रमा काम गर्ने एउटा साझा संस्था हो भने अब राजनीतिसँग तुलना गर्न मिल्दैन भन्नुको पछाडि के हो त भन्नुहुन्छ भने राजनीति भनेको उसको अलि ठुलो विचार, महान अभिभाराहरू हुन्छन्। यो यहाँनिर पनि अलिकति कुरा म फस्ट्याउन चाहेँ, यो बिचमा तपाईँहरूलाई पनि सजिलो होला र हामीहरूलाई पनि सजिलो होला भन्ने हिसाबले। र हामी यो संस्था बनाएका छौँ, यो युवा संस्था समाज बनाएका छौँ। यो हामीहरू युवाले हामीले आजको कार्यक्रम किन गर्यौँ त? हाम्रा अगुवाहरूले किन तपाईँहरूको आजसम्म, आज लामो समय तपाईँहरू आज 12-13 पढिसक्नुभयो, तपाईँहरू आज कोही जागिर खाने भइसक्नुभयो, तपाईँहरू आज कतै न कतै जोडिसक्नु भएको छ। यहाँ हामी अधिकारले मात्रै हुँदैन, हामी पहिचानले मात्रै हुँदैन, हामी युवाहरूको सम्पूर्ण कुरामा हाम्रो अभिभारा छ। म तपाईँहरूलाई ध्यान आकर्षण के गराउन चाहन्छु भने ध्यान आकर्षण हुनको लागि विशेष अनुरोध गर्छु पहिला, र तपाईँहरूले एउटा कुरो के बुझिराख्नुहोस् भने तपाईँ हामीहरूलाई नभई नहुने यो देशमा पहिलो नम्बरमा हामीलाई अधिकार, दोस्रो नम्बरमा रोजगार, तेस्रो नम्बरमा हाम्रो उत्पादन हुनुपर्छ। र यो कुरालाई फेरि मैले यो एबिसी मात्रै भनेको, तर देशमा मुख्य कुरा त के हो भने पहिलो उत्पादन हुनुपर्छ, रोजगारले होइन, स्वरोजगार। पहिला उत्पादनपछि रोजगार, रोजगारपछि स्वरोजगार। यसको अर्थ अलग छ, यसको अर्थ अलग छ, यसको अर्थ गम्भीर छ। यो गम्भीर ढङ्गले छलफल गर्नु यो राज्यको दायित्वको कुरा हो। तर राज्यको दायित्वको कुरा हो, हामी राज्यभित्रै हाम्रो पहिचान गुमायौँ भने हाम्रो राज्यको दायित्व फेरि त्यो पनि पाउने आशा गर्ने ठाउँ छैन। त्यो भएकै हिसाबले यस आधारमा यी थुप्रै कुराहरूको हाम्रो पहुँचको सम्भावना अभाव भएकै आधारमा हामीहरूले यो युवा समाजमा खोलेर मात्रै हुँदैन, सम्पूर्ण साथीभाइहरूको सल्लाह सुझाव सँगसँगै सबै चिजको भौतिक क्षेत्रदेखि लिएर सबै ठाउँबाट तह तब्काबाट सहयोग उत्तिकै हुनुपर्छ भन्ने मेरो मूल धारणा हो। र सँगसँगै हाम्रो यो कार्यक्रमले यति मात्रै होइन, हामीहरूले यो युवाको यो आजको कार्यक्रममा हामीले निर्माण गरेको अथवा यो कार्यनीति हामीले तय गरेको, निर्माण गरेर ल्याएको कार्यनीतिलाई हेर्नुहुन्छ भने हाम्रो सबै अतिथिहरू सबै तिता मिठाहरू धोइयोस्, यही ठाउँमा राम्रो होस्। र यो म्यासेजले यति मात्रै होइन, पटक पटक सबै हाम्रो कुमालको अन्य संस्था पनि छ, ती संस्थाहरूले पनि हाम्रो यस्ता कार्यक्रमहरू गर्दै जाओस्, अरू पनि गर्दै जाओस्, एक माथि अर्कोले काँध मिलाओस्, हातेमालो गरेर हाम्रो कुमारो एक ढिक्का हुने पनि साँच्चैकै हामीले हाम्रो माननीय पूर्व सभासदले अघि भने जस्तै हामीहरू एक ढिक्का हुने भने हामी घाँटी पक्र्न जान सक्ने नसक्ने होइनौँ, हामीले कार्यनीति ल्याउन सक्छौँ, हामीले राजनीतिक दलका मान्छेहरूलाई घाँटी समात्न पनि जान सक्छौँ, सरकारमा बस्नेलाई पनि हामी घाँटी छोप्न जान सक्छौँ। त्यो एउटा प्रक्रियाबाट जान्छौँ। हामी सङ्घर्ष गर्न पनि सक्छौँ, रहरले होइन, आवश्यकता र बाध्यताले गर्छौँ, यो अवश्य हो। त्यसो भए हुनाले यो कित्ता वाइज गरियो भने यो घाटा अरूलाई होइन, हाम्रो भविष्यलाई घाटा हुन्छ। यो कित्ता वाइजले हुँदैन। हामीहरू सबैले आफ्नो ठाउँ ठाउँबाट आफ्नो दायित्व, कर्तव्य र आफ्नो उत्तरदायित्वलाई त्यो दायित्व मुनिको बोध गर्न तुरुन्तै आउनु पर्दछ भन्ने मैले एउटा कुरा यो राखेँ। अब सँगसँगै निचोडका कुराहरू छन्। आजको कार्यक्रमको निचोडका कुराहरू थुप्रै बाटोबाट देखाइदिनु भयो, प्रमुख अतिथिले राख्नु भएको छ। उहाँले संविधानमा केही भूमिका गर्न सकिन्छ भन्ने उहाँले कुरा राखेर जानुभएको छ। हो, आशा गर्ने ठाउँ त्यहाँ पनि छ। र सँगसँगै अब राज्य पुनर्संरचनामा हिजो विगतमा राज्य पुनर्संरचनामा के के कहाँ कहाँसम्म हाम्रो पहुँच पुगिया रहेछ र कति बाँकी रहेछ भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्नु भएको छ। मैले टिपोट गर्ने साथीहरूलाई पनि यो विशेष अनुरोध गर्न चाहन्छु, एकचोटि त्यो टिपोट गरेको स्मरण गर्नुहोला। र अर्को कुरा सँगसँगै अब हाम्रो निष्कर्ष के त भन्नुहुन्छ भने अब हाम्रो यो पहिचान सहितको सङ्घीय संविधान निर्माण प्रक्रियामा अनि संस्थागत मुद्दा र कुमालको पहुँच र भूमिकाको विषयमा यहाँ आज हाम्रो अग्रज साथीहरूले, अग्रज हाम्रो अतिथिवर्गहरूले यहाँ निष्कर्ष राखेर जानुभएको छ। केही कुराहरू छन्, तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ? उपस्थिति युवा शक्ति साथीहरू, यो पक्कै पनि 26 जनामा पहिलो नम्बर त हामीले 26 जना सभासदको कोटामा पहिलो नम्बर त हामीले प्रतिनिधि पठाउने सक्ने एउटा वैकल्पिक उपायहरू पनि छन्। प्रमुख अतिथिले पनि भन्नुभएको छ। हामीहरू आपसमा लडिरहेका छौँ, यसले हामीलाई नाफा गर्दैन। अर्को कुरो यहाँ अरू अतिथिहरूले पनि राख्नुभएको छ, यति कार्यक्रमले मात्रै हुँदैन, अरू पनि गर्नुपर्छ। मेरो भनाइ त्यो पनि निष्कर्ष हो, तर मेरो भनाइ फरक छ। हामी पनि गर्छौँ, भया जति कुमालको सबै संस्थाहरूले यो कार्यक्रम गर्न जरुरी छ। पक्कै पनि सबैले यो कार्यक्रम गर्ने सबैको कर्तव्य हो। यहाँ त्यसै भनेर हुँदैन। हाम्रो एकजना पूर्व वक्ताले अघि भन्नुभयो, सङ्गठन निर्माण गरेको 5 वर्ष भयो, एकचोटि बैठक भएको छैन भन्नुभयो। यो कस्तो मान्नुहुन्छ? विडम्बना भएन त? विडम्बना मात्रै पनि भएन, त्यसले पुगेन, अझै के थपौँ त्यो त मलाई थाहा छ। ल यस्तो हुन्छ, यसरी हुँदैन। आखिर हामी बोल्ने रहेछौँ, काम त गर्ने रहेनछौँ नि। अब यो कसरी मूल्याङ्कन गर्ने? यस अर्थमा हामीले एउटै ग्राउन्डमा ल्याउन खोजिएको हो। निष्कर्ष अब तपाईँहरूको बिचमा आएको छ, सम्भव छ। अनि हाम्रो पूर्व सभासदलाई ल्यायौँ, हाम्रो कार्यक्रमलाई ठुलो शोभा भएको छ र त्यति मात्रै नभएर ठुलो टेवा पुग्यो होइन। एउटा निष्कर्ष त्यो, किनभने उहाँ विगतमा के के निर्माण भए, विगतमा के के बनाइयो भन्ने कुरो उहाँले केही कुरा राख्नुभयो, उहाँभित्र लडेका कुराहरू पनि राख्नुभयो र कति कुराहरू गर्न बाँकी छन् त्यो पनि राख्नुभयो, जनसङ्ख्याको आधारमा पनि राख्नुभयो। यो कुरो तपाईँहरूलाई ध्यान आकर्षण गराएँ, थोरै स्मरण पनि गराएँ। यो एउटा निष्कर्ष हो। यदि हाम्रो यस्तो रहेछ भने अब हामीलाई आवश्यकता के हो त? आवश्यकता यतिले मात्रै पुग्दैन। त्यस अर्थमा अब हामीहरू सबैजना संयुक्तमै हामीहरू अट्न पर्छ, संयुक्तमा जानुपर्छ। असन्तुष्टि पक्षलाई सन्तुष्टमा ल्याउनको लागि उहाँहरूले पनि भूमिका खेल्नुहोस्। हामी पनि रचनात्मक कुरामा जहाँ पनि जति बेला पनि हामी सहयोग गर्न तयार छौँ भन्दै आजको कार्यक्रममा सम्पूर्ण अतिथिहरूलाई हाम्रो कार्यक्रममा आएर ग्रहण गरिदिनु भयो र हामीलाई ठुलो ऊर्जा दिएर जानुभयो। उहाँहरूलाई विशेष विशेष यो कुमाल युवा समाज नेपालको तर्फबाट धन्यवाद ज्ञापन गर्दै र यहाँ उपस्थिति युवा साथीहरू, सम्पूर्ण उपस्थिति युवा साथीहरूलाई यहाँ हाम्रो युवा संस्थाको आयोजना र युवा भएकै कारणले हाम्रो कार्यक्रममा उपस्थिति भइदिएको हुनाले सबैलाई विशेष विशेष धन्यवाद दिँदै जिउ जिउ टक्र्याउँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जिउ जिउ।
यहाँ जे सबैले देख्छ।